नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन सकिएको छ र महाधिवेशनमा निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ ग्रहण पनि गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा सबैभन्दा ठुलो दल छ र त्योसँगै एकल सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई लिएर विभिन्न खालका टीका टिप्पणी र विश्लेषण पनि भए। महाधिवेशनको व्यवस्थापनको विषय र निर्वाचनको प्रक्रिया र त्योसँगै निर्वाचनको प्रक्रियामा प्रतिस्पर्धीहरूको असन्तुष्टि पनि छताछुल्ल भयो। महाधिवेशनको व्यवस्थापनमा रासोपा चुकेको भनेर पनि टिप्पणी भयो। त्योसँगै असन्तुष्टिहरू पनि प्रशस्तै प्रकट भए। राष्ट्रिय स्वतन्त्र पार्टीमा आकांक्षीहरू धेरै थिए केन्द्रीय सदस्य या पदाधिकारीमा। यसको व्यवस्थापन अब कसरी गर्छ नेतृत्वले, यो पनि यतिखेर प्रतीक्षाको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अझै पनि केन्द्रीय सदस्य र पदाधिकारी सभापतिले चयन गर्ने अधिकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसद र सरकारको विषय पनि विभिन्न कोणबाट प्रतिपक्षी र आम मानिसहरूले आफ्नै दृष्टिकोणमा विश्लेषण गरिरहेका छन्। प्रतिपक्षले जसरी सोचेको थियो त्यो अनुसार रासोपाले संसद र सरकारमा आफ्नो प्रस्तुति दिन नसकिरहेको बताइरहेका छन्। किन भन्दाखेरि जान्नेलाई छान्ने भनेर आएकाहरूले गर्न जानेनन् भनेर टिप्पणी गरेका छन्। 100 दिन भयो बालन नेतृत्वको सरकार, बालन नेतृत्वको सरकारको 100 दिनको पनि यतिखेर प्रतिपक्षले कटाक्ष विश्लेषण र त्यसको विभिन्न खालका टीका टिप्पणी र विश्लेषण गरेका छन् भने आम मानिसहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्। रासोपाले जम्मा 100 दिन पाएको छ सरकारको नेतृत्वमा, 5 वर्षको पुरा कार्यकालमा रासोपाले अझै पनि काम गर्न सक्छ भनेर पनि आम मानिसहरूको त्यो खालको विश्वास र आशा रहेको छ। आज हामी विशेष गरी रासोपाको अधिवेशन, त्योसँगै नेतृत्व चयन, त्यसमा देखिएको केही विवाद, व्यवस्थापन, अब रासोपा पार्टीको आगामी कार्यदिशा, किनकि सिद्धान्तविहीन भनेर भनेको रासोपाले आफ्नो सिद्धान्त पनि महाधिवेशनबाट पारित गरेको छ। त्यो विषय संसद, सरकार, बालेनको एक्सन र संविधान संशोधन र त्योसँगै आम विषयमा उठेका विषय प्रसङ्गमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद उत्तम प्रसाद पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आराम छ।
पहिलो महाधिवेशन सकेर काठमाडौँ फर्किनुभयो।
हजुर,
महाधिवेशनको व्यवस्थापनका विषयमा विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भए। व्यवस्थापन कमजोर भयो रासोपाको भनेर भने। नेतृत्व चयनमा पनि असन्तुष्टि देखियो। धेरै आकांक्षी थिए केन्द्रीय सदस्य र पदाधिकारीमा प्रतिस्पर्धी र संस्थापन पक्षहरूमा नै गुटगत राजनीतिको पनि सङ्केत देखियो। म छलफल यहाँबाट प्रारम्भ गर्छु। अबको रासोपाको राजनीतिक रणनीति के हुन्छ, त्यसपछि म खास खास विषयमा प्रवेश गर्छु।
सबभन्दा पहिला त तपाईँलाई प्रश्नको लागि धन्यवाद। अब महाधिवेशनको विषयमा कुरा गर्दाखेरि तपाईँहरूले भने जस्तै अलिकति महाधिवेशनमा जुन समयसीमा थियो त्यो समयसीमामा सम्पन्न गर्नुपर्ने थियो। 3 दिने समयसीमा थियो, त्यो 3 दिने समयसीमाबाट लम्बिएर 6 दिनसम्म लम्बियो। त्यो कारणले गर्दाखेरि व्यवस्थापकीय पक्ष चाहिँ कहीँ कतै चाहिँ त कमजोरी भएको हो कि भन्ने चाहिँ हामी सबैले अनुभूति गरेको विषय नै हो। त्यसलाई चाहिँ नकार्न सकिँदैन। यद्यपि अब नेतृत्व चयनको विषयमा संस्थापन पक्ष अथवा अर्को पक्ष भनेर जुन हिसाबले पक्षको कुरा गरिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा त पहिलो कुरा हेर्ने हो भने पक्षधरता कतै पनि छैन। अब हामीले जब निर्वाचनमा एउटा खाले समायोजनको कुराहरू लिएर आयौँ, समायोजनमा निर्वाचन जुन गत निर्वाचनमा समायोजन सँगसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पक्षधरताको कुरालाई चाहिँ टाढा राखेर अब सबै घन्टी प्रेमी साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी प्रेमी साथीहरू सबैजना एउटै बास्केटमा रहेर महाधिवेशनलाई चाहिँ लक्षित गरेका हौँ। अहिले हेर्ने हो भने महाधिवेशनमा तपाईँको धेरै खाले साथीहरूको उम्मेदवारी पनि थियो, आकाङ्क्षा पनि थियो र कतिपय साथीहरूले जित्नु पनि भयो, कतिपय साथीहरू हार्नु पनि भयो होइन। तर त्यसलाई चाहिँ व्यावहारिक पक्ष भन्नुपर्छ। यसमा चाहिँ कहीँ कतै चाहिँ त हजुरको अब विवादित कुरा अथवा चाहिँ त नेतृत्व चयनमा भएका समस्या भनेर चाहिँ त्यो भनिहाल्नु पर्ने चाहिँ छैन, किनकि हाम्रो पहिलो महाधिवेशन हो, हामी पार्टी निर्माणको पहिलो चरणमा छौँ। यो निर्माण
तर मानिज्यू, जानेलाई छान्ने र परिवर्तनकारीलाई रोज्ने भनेर जसरी घन्टी साथीहरू आम मतदाता कहाँ पुगेका थिए। मान्छेले के भने भन्दाखेरि एउटा महाधिवेशनको पनि व्यवस्थापन गर्न नसक्ने रासोपाको यो झन्डै दुई तिहाईको सरकारले मुलुकको व्यवस्थापन गर्न सक्ला भनेर मान्छेले प्रश्न उठान गरिरहेछन्।
यस्तो छ, त्यो प्रश्न कसले उठान गरिरहेछ भन्ने कुरा मूलभूत कुरा हो कि प्रश्न कसले उठाएको,
अनि कुरो चाहिँ के हो त त्यसो भए? व्यवस्थापनको विषयमा कुरो चाहिँ के हो त त्यसो भए?
प्रश्न कसले उठाएको छ भन्ने कुरा चाहिँ सबभन्दा मुख्य कुरा हो। प्रश्न कसले, म तपाईँलाई भन्दैछु एक्ज्याक्टली।
चर्को रूपमा प्रतिपक्षले र आम मानिसले पनि।
अब सुन्नु न, आम नेपाली नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन कहीँ कतै चाहिँ अलिकति अव्यवस्थित भएको हो कि भन्नु चाहिँ स्वाभाविक हो। तर प्रतिपक्षीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त अधिवेशन चाहिँ एकदमै अस्तव्यस्त भयो अथवा चाहिँ अव्यवस्थित भयो, यिनीहरूले देश कसरी चलाउलान् भन्ने भनेको उनीहरूको त्यो चाहिँ पूर्वाग्रह हो। हेर्नुहोस्, किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी मात्रै चलाउने जिम्मा पाएको छैन, आज यो मुलुक चलाउने जिम्मा पाएको छ, होइन?
अनि
हामी के कुरामा विश्वस्त छौँ भन्दाखेरि अबको 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउने 5 वर्ष गत 36 वर्षदेखि जुन हिसाबले पुराना दलहरूले चलाएका थिए नि, त्योभन्दा बिल्कुलै फरक हुन्छ, पृथक हुन्छ र सुशासनको प्रत्याभूति हुने गरेर हुन्छ, जनतामुखी कार्यक्रम हुने गरेर हुन्छ। त्यसै गरी जनताले अनुभूति गर्ने गरी, जनताले सरकार भएको अनुभूति गर्ने गरी, होइन, अबको 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ।
मानिलिउँ तपाईँ झन्डै दुई दशक तपाईँले आम पत्रकारितामा काम गर्नुभयो, झन्डै 2 वर्ष, दुई दशक, झन्डै दुई दशकमा तपाईँले धेरै खालका टीका टिप्पणी र विश्लेषण पक्ष विपक्ष राजनीतिक दल र आम मानिसहरूको गरिरहनु भएको छ, यो तपाईँलाई थाहा छ।
हजुर,
तर यथार्थ कहिलेकाहीँ भन्नुपर्दाखेरि चाहिँ प्रतिपक्षीहरूको जुन खालको तपाईँहरूको महाधिवेशनप्रतिको टिप्पणी र समीक्षा व्यवस्थापन पक्ष हेर्दाखेरि चाहिँ हो कि हो कि जस्तो देखिन्थ्यो।
अब यस्तो छ, उहाँहरूले भनेको कुरा हामीले गलत भनेका छैनौँ, होइन? तर कटाक्ष गर्नुपर्ने, टिप्पणी गरिहाल्नुपर्ने, उहाँहरूले हिजो कति वर्षसम्म आफ्नो पार्टीको महाधिवेशन गर्नुभयो र कसरी गर्नुभयो, पहिलो कुरा सुन्नु सुन्नु म भन्दैछु, सुन्नु सुन्नु, त्यही त नि, हामी पहिलो अभ्यासमा छौँ।
तिनीहरू खराब भए भनेर पो तिनीहरूलाई पन्छाएको हो। अनि
पहिलो अभ्यासमा पनि अभ्यासमा केही चुनौती हुनु स्वाभाविक हो, तर हामी अभ्यासमा तपाईँको के भन्छ अरे नतिजा राम्रो लिएर अथवा चाहिँ अभ्यास चाहिँ राम्रो गरिरहेका छौँ। जस्तो तपाईँले भन्नुहुन्छ भने हामी चाहिँ फेलियर त होइन नि त। महाधिवेशनबाट चाहिँ त बल्ल सक्सेडेड पार्टी भएको छ, एउटा चाहिँ हुन्छ नि परिणाममुखी पार्टी भएको छ। बल्ल के हो भन्दाखेरि वैधानिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशनबाट नेतृत्व चयन गरेको छ।
वैधानिकताको विषय पनि प्रश्न उठ्यो।
के विषयमा?
ल भन्नुहोस् त, 4200 भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी भएका थिए।
हजुर हजुर,
केन्द्रीय सदस्यको निर्वाचनमा झन्डै झन्डै 1100 भन्दा बढी महाधिवेशन प्रतिनिधि घर फर्किए। अनि पदाधिकारीकोमा त जम्मा 1300 भन्दा तलमाथिले भोट हाले।
यसलाई यस्तो हुन्छ, सुन्नुहोस् न, हामीले सुन्नु सुन्नु
हेर्नुहोस् त, 4200 जना थिए सहभागी, 1300 जनाले पदाधिकारीको मत हालेर घर फर्किए। अनि
सुन्नु सुन्नु, राजनीतिमा निर्वाचनमा के हुन्छ भन्दा म कास्की 2बाट निर्वाचित एउटा सांसद हुँ। मेरो निर्वाचन क्षेत्रमा 80,000 भन्दा बढी मतदाता हुनुहुन्थ्यो, बुझ्नुभयो नि? तर अहिले मतदान कति प्रतिशत भयो भन्ने विषय होइन, मतदान प्रक्रियामा 100% कहिले पनि भाग लिनुहुन्न। कुनै पनि मतदान प्रक्रियामा 100% भाग लिने भनेको एकदमै कम हो। त्यही माथि पनि यो पार्टीको ठुलो पार्टीको ठुलो महाधिवेशन हो, बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि 4200ले तपाईँको के भन्छ प्रतिनिधि जाँदै गर्दाखेरि 200-400 500-700 1000जना कम हुनु भनेको केही पनि होइन। किन भन्दाखेरि हाम्रा भौगोलिक हिसाबले हाम्रो विकटता थियो होला, भौगोलिक हिसाबले हामीसित धेरै चुनौतीहरू थियो होला। पहिलो महाधिवेशन थियो, 3 दिनमा गर्ने भनेको चौथो र पाँचौँ दिन हुँदै छैटौँ दिनसम्म पुग्यो, होइन? यी सबै समस्याहरू त थिए नि त। हामी त महाधिवेशन पहिलोचोटि गरिरहेछौँ, गरेका हौँ, होइन? पहिलो महाधिवेशनमा नै तपाईँहरूले हामीलाई चाहिँ ल गजबै भयो अथवा यसमा चाहिँ त कहीँ कतै पनि दोष लाग्ने ठाउँै हुनु भएन भन्नुहुन्छ भने त्यसमा भन्नुहोस्।
जान्नेहरूले गरेको महाधिवेशन चुस्त दुरुस्त व्यवस्थित हुनुपर्छ भन्ने बुझाइ हुँदो रहेछ क्या।
होइन होइन, जान्नेहरूले गर्ने भनेको जान्नेलाई छाने हो। अधिवेशनबाट जान्ने मान्छेहरू आउनु भएको छ, पार्टी चलाउन सक्षम मान्छेहरू आउनु भएको छ, पार्टीको नीति विधान बनाउने गरेर असल विधि विधान बनाउने गरेर साथीहरू आउनु भएको छ। पार्टीलाई कसरी चाहिँ अगाडि बढाउने हो, अबको भनौँ न लामो समयसम्म पार्टीलाई कसरी जीवन्त बनाउने भन्ने कुराको आकलन गरेर पार्टीलाई त्यो हिसाबले चलाउने गरेर साथीहरू आउनु भएको छ। तर कहिलेकाहीँ व्यवस्थापकीय पक्ष त भइ नै हाल्छ नि, होइन र?
मानिलिउँ तपाईँले पक्ष विपक्ष छैन भन्नुभयो, चितवनको पहिलो महाधिवेशनमा पक्ष विपक्ष छैन भन्नुभयो, तर पदाधिकारीमा प्रतिस्पर्धीले के भने भन्दाखेरि साङ्केतिक रूपमा के भने तपाईँले पनि थाहा पाउनुभयो।
हजुर, छैन। हजुर,
तर बालेन शाह प्रधानमन्त्री वरिष्ठ नेता बालेन शाह र पार्टी सभापति रवि लामिछाने पक्ष विपक्ष त थिए र देखिए पनि।
होइन, यस्तो छ तपाईँको, हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा राजनीतिमा जहिले पनि नेताले मेरो पक्ष र विपक्ष भन्दैन। हेर्नुहोस्, कार्यकर्ताले अथवा उनीहरूको नाम भजाएर आफ्नो अभिष्ट पुरा गर्नेहरूले म फलानु पक्ष हो भनेर चाहिँ पक्षधरता गरिदिन्छन् क्या त्यसमा, बुझ्नुभयो नि?
काङ्ग्रेस एमाले के भने भन्दाखेरि हामीलाई गुटगत राजनीति गर्ने, पक्ष विपक्ष राजनीति गर्ने, यो गुट र त्यो गुटको राजनीति, फोहोरी राजनीति गर्ने भनेर हामीलाई भन्ने, हामीलाई कटाक्ष गर्ने, अनि जान्नेहरूको पनि देख्नुभयो त भनेर हामीलाई हाम्रो प्रश्नको जवाफ त्यस्तो दिएर गयो यहाँबाट।
होइन नि, यस्तो छ क्या तपाईँको, सुन्नु न, उहाँहरूसित जवाफै छैन के, बुझ्नुभयो नि?
अनि देख्नुभयो त बालेन शाहको एउटा गुट, रवि लामिछानेको अर्को गुट देख्नुभयो।
सुन्नु उहाँहरूले आफ्नो
राजनीति कसले गर्दछ गुटगत भनेर भन्नुभयो।
होइन, सुन्नु आज सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता प्रधानमन्त्रीजी हुनुहुन्छ बालेन शाह, उहाँहरू बीच कहीँ कतै कुनै कुरामा टसल परेको, कुनै कुरामा चाहिँ मतभेद भएको, कुनै पनि कुरा चाहिँ त तपाईँको दुई खाले कुरा भएर बिचमा आएर चाहिँ त के गर्ने होला भनेर गर्नुपर्ने आज कुनै परिस्थिति बनेको छ? छैन नि।
महाधिवेशन अगाडि नै पक्ष विपक्ष कसलाई कहाँ व्यवस्थापन गर्ने सहमति भए पछाडि गर्नै परेन।
थिएन, होइन, यस्तो हुन्छ पार्टीमा त यस्तो हुन्छ। होइन, पार्टीमा त के हुन्छ भन्दा साथीहरूलाई व्यवस्थापन गरेर लैजानु नै पर्छ। हेर्नुहोस्, चाहे त्यो सानो होस् अथवा ठुलो होस्, जान्ने होस् अथवा नजान्ने होस्, सबैले मौका पाउनुपर्छ, अवसर पाउनुपर्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ त फलानाले एउटा मान्छेको नाम सिफारिस गर्यो भने ए यो त यसको पक्षको रहेछ, अर्कोले एउटा मान्छेको नाम भन्यो भने यो त यो पक्षको रहेछ भन्ने भनेको हो, होइन? त्यो एकदमै चाहिँ सतही कुराहरू हुन्। मैले देखेको रासोपा, म त डे वानबाट छु, होइन, पार्टी सभापतिजीसित नजिकबाट काम गरेका मान्छे हो म। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको ज्यू हुँदै गर्दाखेरि हामीहरूले सत्तामा छौँ, म सांसद छु, होइन? मैले देखेको पार्टी भनेको एक ढिक्का छ।
तपाईँ त कम्युनिस्ट, कास्कीमा कम्युनिस्टहरूको गढबाट चुनाव जितेर आउनु भएको छ।
एक्ज्याक्टली अहिलेसम्म तपाईँले
तपाईँ 39,000 मतको विपक्षी एमालेको रश्मि आचार्य 7,000को हाराहारी, होइन?
एक्ज्याक्टली भूतो न भविष्य हो त्यो मेरो रिजल्ट भनेको, तपाईँले मान्नुहुन्छ कि हुँदैन, होइन? तपाईँको चान्चुन 25
कास्की वामपन्थीहरूको लाल किल्ला भन्थे कुनै समय, कुनै समय।
मैले नोमिनेसन दिँदाको दिनमा के भनेको छु भन्दा नागरिक कहिले पनि कसैको किल्ला हुँदैन। नागरिक भनेको सार्वभौम हुन्छ, जनता सार्वभौम हुन्छ, जनताले आफ्नो अधिकार चाहिँ आफै खोज्ने हो।
अनि
त्यसै कारणले गर्दाखेरि जसले किल्ला भने पनि जे भने पनि जे भने पनि आज त रासोपाले देखाइदियो, हामी त किल्ला भन्दैनौँ, म त नागरिक भन्छु, अझै म कहिले पनि जनता भन्दिनँ, नागरिक भन्छु।
तर यस्तो अस्तव्यस्त भयो भने यो जनमत कति टिक्ला भनेर,
यसलाई अस्तव्यस्ततै छैन।
यो जनमत कति टिक्ला हो, टिक्ला भन्दैछन्,
सुनिलजी, तपाईँ हामीले यसरी विचार गर्नुपर्छ क्या।
भन्नुहोस् त।
हाम्रो सरकारको पहिलो वर्ष भनेको सुशासनको नारा हामीले दिएका छौँ। पहिलो वर्षमा हामीले सुशासन कायम गर्ने हो, होइन? विकासभन्दा अगाडि सुशासन चाहिन्छ भनेर सरकारले गरेका अहिलेसम्म गरेका कामहरू जति पनि छन् नि सुशासनको पक्षमा गरेका कामहरू, अहिले तपाईँ हेर्नुहोस् न, सरकारी कार्यालय जानुहोस् त कति द्रुत गतिमा काम बन्छ।
म त्यसमा आउँछु, अलिकति म महाधिवेशनको समीक्षा गर्छु, त्यसपछि सरकारको पनि म समीक्षा गर्छु, संसदको पनि गर्छु।
तिनै सुन्नु तिनै सुन्नु, म भन्दैछु, प्लिज प्लिज
त्यसभन्दा अगाडि महाधिवेशनमै अब प्रतिस्पर्धीहरूले मुद्दा मामिला गर्नु पर्यो।
पर्छ त्यो त।
आज पनि 3 जनाको शपथ ग्रहण भएन, ल्याउनुहोस् त।
सुन्नु सबैको चित्त बुझ्दैन क्या। अब सुन्नु, एउटै परिवारमा भएका 5 जना सदस्यको त कुरा मिल्दैन भने यो त बहुरङ्गी व्यक्तिहरू, बहुरङ्गी समाजबाट आएको पार्टी हो, बुझ्नुभयो नि?
ल भन्नुहोस् त।
लाखौँ विचारबाट आएको पार्टी हो, होइन?
बहुरङ्गी विचारबाट आएका मान्छेहरू पनि छन्। अनि
लाखौँको सङ्ख्यामा चाहिँ त तपाईँको हुन्छ नि त शुभेच्छुकहरू भएको पार्टी हो, बुझ्नुभयो नि? त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ विचार नमिल्नु, कहिलेकाहीँ चाहिँ उजुर बाजुर पर्नु, कहिलेकाहीँ चाहिँ त केही हुन्छ नि भनाभन पर्नु, यो सामान्य विषय हो।
हल्का फुल्का नाराबाजी हुनु महाधिवेशन स्थलमा, अनि
हल्का फुल्का ना यस्तो हो, यो यस्तो हो क्या तपाईँको। सुन्नु न, हामीसित के छ भन्दा एउटा प्र्याक्टिस, हाम्रै साथीहरू पनि हिजो त कुनै दलबाट आयो नि त, त्यहाँबाट सिकेका कुराहरू त कहिलेकाहीँ यतातिर चाहिँ त त्यो बाछिटो लागिहाल्छ क्या कहिलेकाहीँ, तर त्यो भन्दैमा उनीहरू गलत भन्न खोजेको होइन, त्यो बाछिटो अलिअलि लाग्छ क्या।
प्रशस्तै।
तर के हो भन्दाखेरि अब यहाँ आइसके पछाडि अबको दोस्रो महाधिवेशनमा हाम्रो त्यो हुन्छ कि हुँदैन, होइन? हाम्रो पार्टीले कसरी त्यसलाई अगाडि बढाउँछ भन्ने विषय चाहिँ त मुख्य कुरा हो। पहिलो महाधिवेशनमा के के कुराहरू कमजोरी भए ती कमजोरीहरूलाई चाहिँ सच्याएर दोस्रो महाधिवेशन हुँदै गर्दाखेरि अबको 5 वर्ष पछाडि दोस्रो महाधिवेशनमा हामीले आफ्नो स्पष्ट धार तपाईँको विचार लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेका भएका कमी कमजोरीहरूलाई सुधारेर, होइन, अबको अर्को महाधिवेशन चाहिँ एकदम चुस्त दुरुस्त र त्यसै गरी एकदम व्यवस्थित बनाउने चाहिँ हाम्रो लक्ष्य हो। अब त्यो कारण
काङ्ग्रेस एमाले माओवादीले के भने भन्दाखेरि यत्तिको त हाम्रो पनि हुँदैन थियो होला, हाम्रो पनि समूहगत प्रतिस्पर्धा हुन्थ्यो, त्यो सबैलाई थाहा छ, राजसभाका सबै साथीहरूलाई थाहा छ।
तर यति खालको मुद्दा मामिला चाहिँ हाम्रो पनि हुँदैन थियो।
अब त उहाँहरूको यस्तो पनि हुँदैन, किन थाहा छ? सुन्नु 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 सुन्नु, अब त उहाँहरूको यो पनि यतिको, अब त उहाँहरूको यतिको हुँदैन, किनकि उहाँहरूसित नेता कार्यकर्ता नै छैन नि, हेर्नुहोस्।
यतिको मुद्दा मामिला चाहिँ हाम्रो साथीहरूले गर्दैन थिए भन्नुभयो। अब के हुन्छ?
त्यो कारणले गर्दाखेरि जुन होइन, मिल्नु स्वाभाविक हो, मिल्दा राम्रो हो, म त कसैलाई पनि टुट्नुहोस् फुट्नुहोस् भन्दिनँ, जुड्दा राम्रो हो।
मिल्दैछन्।
तर के हो भन्दा नि विचार र सिद्धान्त मिलेर जोड्दा राम्रो हुन्छ, स्वार्थका लागि मिल्दाखेरि चाहिँ त फेरि भोलि चाहिँ के हुन्छ, त्यो चाहिँ कुनै दिन चाहिँ फेरि त्यहाँ दुर्घटना हुन्छ। त्यो कारणले उहाँहरू मिल्नु नमिल्नुसित मलाई केही पनि सरोकार छैन। मेरो सरोकार यति मात्रै हो कि राष्ट्रिय स्वतन्त्र पार्टीमा भइरहेको जुन एउटा चाहिँ त तपाईँको महाधिवेशनमा तपाईँले जुन अव्यवस्थित भन्नुभयो, उजुर बाजुरका विषयहरू भन्नुभयो, स्वाभाविक हो नि। ठुलो पार्टी बनिसके पछाडि कहिलेकाहीँ चाहिँ त कसैलाई कुनै कुरा चित्त बुझ्दैन, होइन? त्यो चित्त नबुझेका कुराहरूलाई चाहिँ त तपाईँको उजुरी गर्नु अथवा चाहिँ त सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु अथवा पार्टीको नेतृत्वसित बसेर छलफल गर्नु, त्यसलाई त संवादबाटै टुङ्ग्याउने त हो, होइन र? त्यो कारणले गर्दा संवादमा जानु, सल्लाहमा जानु, छलफलमा जानु भनेको त नराम्रो कुरा त होइन। पार्टीले तुरुन्तै टुङ्ग्याउँछ त्यो विषयमा, समस्या छैन यसमा त। म त केही समस्या देख्दिनँ यसमा, किन भन्दा पहिलो अधिवेशन पनि यतिको हुनु भनेको हाम्रो दोस्रो र दोस्रो अधिवेशनमा हामी जाँदै गर्दाखेरि त हामी त यस्तो गजब गर्नेवाला छौँ कि यो पहिलो अधिवेशनबाट हामीले धेरै लेसन सिक्यौँ, हेर्नुहोस्। त्यो कारणले गर्दा
थाहा पाउनुभयो नि त राजनीति कति कठिन हुँदो रहेछ।
कठिन हुन्छ राजनीति, किन हुँदैन? सुन्नुहोस् न, त्यही कठिन
हिजो तपाईँ सञ्चार माध्यममा बोल्दाखेरि कति सहज थियो, आज मलाई कति सहज छ,
आज तपाईँलाई सुन्नु न, आज तपाईँलाई कति सहज छ त्यो मैले विचार गरिरहेको छु, अनुभूति गरिरहेको छु।
हिजो तपाईँलाई कति सहज थियो, आज तपाईँ सांसद हुनुभएको छ, आज तपाईँ राजसभाको नेता हुनुभएको छ, कस्तो हुँदो रहेछ राजनीति?
हजुर, राजनीति फरक हुन्छ, विशेष गरेर प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा आउँदै गर्दाखेरि जवाफका लागि मात्रै जवाफ दिएर भएन, होइन?
अप्ठ्यारो पनि हुँदो रहेछ।
त्यसलाई चाहिँ त धरातलमा राखेर जवाफ दिनु पर्यो, सत्य तथ्यमा टेकेर जवाफ दिनु पर्यो, होइन?
तथ्यमा बोल्नु पर्यो।
ती सबै कुराहरूको सम्मिश्रण राजनीति हो, होइन? र अर्को कुरा के हो भन्दाखेरि राजनीति भनेको जनतामुखी नीति पनि हो, होइन? जनतासँग सधैँभरि सहकार्य गरेर, संवाद गरेर, उनीहरूका समस्याहरूलाई चाहिँ त बुझेर निराकरण गर्नु नै राजनीति पनि हो। राज्यको मूलभूत हिसाबले नीति बनाउने पनि राजनीति नै हो। त्यो कारणले गर्दा यसका मल्टिपल डाइमेन्सनहरू छन्, बुझ्नुभयो नि, आयामहरू छन्, होइन?
पक्कै पनि। त्यस कारण त राजनीति, त्यस कारण त राजनीति।
यसलाई चाहिँ कसरी चाहिँ हो, यसलाई कसरी चाहिँ त यसलाई चाहिँ अगाडि बढाउने, होइन? कसरी चाहिँ त जनताको दैलोमा जाने, कसरी सदनमा जाने, होइन? यी सबै कुराहरूको त प्र्याक्टिस त हामी गर्दैछौँ त बिस्तारै।
अब झन्डै 1900 जना त निर्वाचित भएर आउनुभयो होइन?
हजुर
अब बाँकी थुप्रै साथीहरू केन्द्रीय सदस्य अनि पदाधिकारीको लागि फेरि पार्टी सभापतिको जिम्मेवारी छ।
छ
कसरी यसको व्यवस्थापन हुन्छ, कसरी समन्वय हुन्छ यसको?
सभापतिज्यू, हाम्रो सभापतिज्यू अब अहिले पछिल्लो समय हेर्ने हो भने राजनीतिमा एउटा हुन्छ नि सबैको आशाको धरोहर केन्द्रबिन्दु हो।
अनि
उहाँलाई यो व्यवस्थापन कसरी गर्नुपर्छ राम्रोसँग थाहा छ। उहाँले राजनीतिक आरोह र अवरोह कस्ता हुन्छन् भन्ने विषय पछिल्लो 1.5 वर्षमा भोगिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि न आग्रह न पूर्वाग्रह कुनै पनि कुरालाई चाहिँ नराखिकन उहाँले सबैलाई चित्त बुझाएर सबैलाई चाहिँ समान हुने गरी, समयको समान अस्तित्व कायम हुने गरी, होइन, उहाँले पदाधिकारीदेखि लिएर तपाईँको मनोनित केन्द्रीय सदस्यहरूलाई चाहिँ त व्यवस्थापन गर्नुहुन्छ। यो विषयमा हामी ढुक्क छौँ।
पार्टी सभापतिको कति प्रतिशत अनि प्रधानमन्त्री वरिष्ठ नेताको कति प्रतिशत,
प्रतिशतै हुँदैन त्यस्तो। यस्तो छ, सुन्नुहोस् न, पार्टी सभापतिले चाहिँ 51 जना,
पदाधिकारीमा कति प्रतिशत, केन्द्रीय सदस्यमा कतिजना?
यस्तो पार्टी सभापतिलाई चाहिँ एउटा जिम्मेवारी के दिएको छ भन्दा, अधिकार दिएको छ भन्दा 51 जना चाहिँ, होइन, केन्द्रीय सदस्यमा चाहिँ मनोनित गर्न पाउने उहाँको अधिकार रहेको छ। त्यो अधिकारको उहाँले भरपुर प्रयोग गर्नुहुन्छ, होइन। त्यसै गरी पदाधिकारीमा भएका 10 जना, होइन, त्यसमा पनि पार्टी सभापतिलाई दिइएको अधिकार अनुसार चाहिँ उहाँले त्यसलाई चाहिँ एकदम ब्युटिफुल्ली चाहिँ यसलाई सेटलमेन्ट गर्नुहुन्छ।
भनेपछि कुनै पनि समस्या आउँदैन
आउँदैन। तपाईँले सुन्नुहोस् न, आज सरकार चल्दै गर्दाखेरि सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई केही अप्ठ्यारो पार्नु भएको छ र अनि पार्टी चलाउँदाखेरि कहीँ कतैबाट अप्ठ्यारो पर्छ भन्ने तपाईँले अनुमान गर्नुहुन्छ?
भन्नुहोस् त।
म त अनुमानै गर्दिनँ।
अलिअलि चाहिँ सुनिएको छ, गाइया गुइया अलिअलि त सुनिएकै छ त।
होइन, यस्तो छ के, यस्तो हुन्छ के, यस्तो हुन्छ के तपाईँको सुन्नु न, अँध्यारोमा ढुङ्गा हान्ने हो, लागे लागिहाल्ला भनेर हान्ने हो, लाग्दैन अनि फेल भयो। कहिलेकाहीँ त के भन्छन् थाहा छ, बालेन र रवि चाहिँ अब फुट्ने रे भन्छन् कहिलेकाहीँ, आजै फुट्ने रे, भरे फुट्ने रे, भोलि नै फुट्ने
आजै भोलि फुट्ने रे, उसको यति सांसद, उसको यति सांसद, अनि बालेन शाहले छुट्टै पार्टीको तयारी गरिसकेका छन्।
हो। अनि
फेरि बालेन शाह प्रधानमन्त्री र कङ्ग्रेस पार्टी सभापति गगन थापा नजिक भइसके लगायतका थुप्रै विषयहरू बाहिर आइरहेछन्।
अब हेडलाइन सुन्नु सुन्नु, थम्बनेल र हेडलाइन छोडिदिउँ, हेर्नुहोस्, थम्बनेल र हेडलाइन छोडिदिउँ, गफ यथार्थ गरौँ, होइन।
तर गफ यथार्थ गरौँ हामीले।
अब हामीले चाहिँ त बुझेको के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन जुन तहमा बस्नु भएको छ नेताहरू र जुन जुन तहको नेतृत्व हुनुहुन्छ उहाँहरूको अधिकार, क्षेत्राधिकार के के छ त्यसको प्रयोग गरेर उहाँहरूले आफ्नो चाहिँ अधिकार प्रयोग गरेर सबै कुराहरू काम सम्पन्न गर्नुहुन्छ, महाधिवेशन सम्पन्न गर्नुहुन्छ। आजै मात्र साथीहरूले चाहिँ त शपथ लिनुभएको छ होइन, र त्यसै गरी अब फेरि अर्को चरणको चाहिँ त जुन हिसाबले चाहिँ मनोनित साथीहरू हुनुहुन्छ उहाँहरूको मनोनितको पनि केही दिन पछाडि होला। अनि पार्टी चाहिँ त लयमा जान्छ, सरकारले आफ्नो काम गरिरहेछ, सरकारले गर्ने काममा सरकार चुस्त दुरुस्त छ। सभापतिले पार्टी दौडाउने अथवा अगाडि बढाउने कुरामा पनि सभापतिज्यू र पार्टी चुस्त छ, दुरुस्त छ।
अब तपाईँसँग छलफल गरिरहँदाखेरि मनोनित तपाईँ चाहिँ कुन कतापट्टिको भागमा?
म अस्ति भर्खरै निर्वाचनमा लडेँ, म पराजित भएँ।
हो,
पराजित भएको मान्छे म नैतिकताले पनि म मनोनित भन्ने कुरै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, म इथिकल राजनीति गर्ने मान्छे हो। मैले तपाईँलाई एउटा सानो एउटा इक्जाम्पल दिन्छु।
भन्नुहोस् त।
मैले गण्डकी प्रदेशबाट म एउटा सांसद भएर आइसके पछाडि केन्द्रीय अहिले अधिवेशनमा मैले साथीहरू सबैजनालाई भनेको थिएँ, म भूगोलबाट जाँदिनँ, खुल्लाबाट निर्वाचन लड्छु अधिवेशनमा केन्द्रीय सदस्यका लागि, होइन।
हो,
धेरै साथीहरूले के भन्नुभएको थियो, होइन खुल्लाबाट भन्दा भूगोलबाट स्योर सर्ट हुन्छ, एक नम्बरमा पर्छ, जित्न सजिलो हुन्छ त सफल हुन्छ भन्नुभएको थियो।
भूगोलबाट प्रतिस्पर्धा गर्दाखेरि जित्न सम्भव हुन्छ।
मैले साथीहरूलाई डे वानबाट के भनेको थिएँ भन्दा, मैले भूगोलका साथीहरूलाई भूगोल छोडिदिनुपर्छ, म खुल्लामा प्रतिस्पर्धा गर्नुपर्छ भने हो।
गर्नुभयो,
पछिल्लो समयमा धेरै साथीहरूले सांसदहरू पनि हुनुहुन्छ, उहाँहरूले भूगोलतिर जानुभयो। मैले चाहिँ के गरेँ, बोलेँ, खुल्लामा प्रतिस्पर्धा गरेँ, स्वीकारेँ, हो स्वीकारेँ।
खुल्लामा प्रतिस्पर्धा गर्नुभयो, जति मत आउँछ स्वीकार्नुभयो। अनि
र त्यो स्वीकार्दै मेरो पराजय हार स्वीकार्दै मैले साथीहरूलाई बधाई दिएँ, शुभकामना दिएँ, होइन। र म अब चाहिँ मनोनित भएर केन्द्रीय कमिटीमा जाने, फलान कमिटीमा जाने भन्ने हुँदैन।
एक थरी मान्छेले पराजित भइसके पछाडि पनि मनोनितमा पर्नलाई प्रयास गरेको देखेको हुनाले तपाईँ पनि कतै आशावादी हुनुहुन्छ कि भन्ने मेरो प्रश्न हो।
यस्तो छ साथीहरूको यस्तो हुन्छ, सबै साथीहरू चाहिँ मेरोमा जस्तै धारणा हुनुपर्छ भन्ने छैन, साथीहरूको आफ्नो धारणा हुन्छ। कसैलाई चाहिँ राजनीति कुन तहमा गर्ने भन्ने होला, होइन। मलाई चाहिँ के हो भन्दाखेरि मैले प्रदीप गिरीहरूको राजनीति हेरेको छु, होइन, बीपी कोइरालाको पढेको छु, त्यो पछाडि आएर तपाईँको मदन भण्डारीको पढेको छु, होइन। त्यो कारणले गर्दाखेरि राजनीति
त्यो त तपाईँ आफै नै राजनीतिक संस्कारको प्रश्न गर्ने मान्छेलाई भोलि आफैलाई नै प्रश्न आउँछ भन्ने कुरा तपाईँलाई थाहा छ।
हो हो हो। तर म चाहिँ के कुरामा विश्वस्त छु भन्दा, मैले गर्ने राजनीति भनेको कम्तीमा पनि इमान्दार राजनीति हुनुपर्छ, कर्तव्यनिष्ठ राजनीति हुनुपर्छ, जनतामुखी राजनीति हुनुपर्छ।
अनि
त्यसका लागि के गर्नुपर्छ, मैले इथिक्स चाहिँ छोड्नु हुँदैन, चाहे त्यो राजनीति होस्, चाहे त्यो कुनै पनि कहीँ होस्। त्यो कारण
त्यस्तो इच्छा राख्ने साथीहरूलाई पनि यो सन्देश हो।
सन्देश हो, यो बकाइदा सन्देश हो। किन भन्दा हाम्रोमा के छ भन्दा एउटा परिपाटी के चलिरहेछ भन्दा, हिजो अस्तिबाटै पुराना दलहरूबाटै पहिलेबाट दलहरूलाई मात्रै त्यसको दोष नदिउँ, तर अगाडिकै जुन हिसाबले राजनीतिक कोर्स चलेको थियो नि, त्यो कोर्समा पनि के थियो भन्दाखेरि हारेकाहरूलाई त्योभन्दा माथिल्लो तहमा लिएर आएर होइन जिम्मेवारी दिने, जबकि त्यो आफ्नो मान्छे हुनुपर्छ।
गाउँपालिकामा हारेकोलाई प्रदेशको टिकट, त्यहाँ भएन भने राष्ट्रिय सभा।
प्रदेशको टिकट नभए राष्ट्रिय सभा जान्छ, अनि होइन यो खाले परिपाटीको अन्त्य हुनुपर्छ। त्यसका लागि चाहिँ त्यो चल्दैन, त्यो चल्दैन, चल्नु पनि हुँदैन।
राजसभामा त्यो चल्छ चल्दैन,
त्यो चल्नु भनेको छैन छैन छैन।
तर अलिअलि चल्ने झल्को चाहिँ देखिँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि हारेको महाधिवेशनमा केन्द्रीय सदस्य हारेको कुनै पनि व्यक्तिले, कुनै पनि नेताले, कुनै पनि साथीले त्योभन्दा माथिल्लो तहको जिम्मेवारी पाउनुहुन्न। पाउने भनेको के हुनसक्छ भन्दा विभाग भनेको विषय विज्ञहरूले चलाउने हो, विषय विज्ञताको आधारमा चलाउने विभागमा चाहिँ हुनसक्छ। तर फेरि मनोनित केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य भनेर त्यो चाहिँ हाम्रो पार्टीमा चल्दैन।
तर मान्यज्यूहरू नै जानु भएन, अमरेश कुमार सिंह जानु भएन, होइन?
हजुर
अब उहाँलाई कुन कुन दृष्टिकोण लगाउँछ पार्टीले?
हजुर।
अब मनिष झाले पार्टी सभापतिको भनाइलाई नै उहाँले हल्का फुल्का चुनौती दिने प्रयास गर्नुभएको छ। सभापतिले गुटगत राजनीति हुन सक्दैन र हुँदैन भन्नुभएको छ, तर मैले सङ्केत पाएँ त्यसलाई पुष्टि गरेर देखाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ, विषय उठाउनु भएको छ। अलिअलि रासोपामा असन्तुष्टि प्रारम्भ भएको हो।
असन्तुष्टि त यस्तो मैले अघि नै भने, असन्तुष्टि सबैजना सन्तुष्ट हुँदैनन् कि। तर के हो भन्दाखेरि अमरेशजी जो मान्यजी हुनुहुन्छ होइन, हाम्रो अग्रज पनि हुनुहुन्छ, हाम्रो नेता पनि हुनुहुन्छ, उहाँ सुन्नु सुन्नु, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो।
म जानु भएन।
पार्टी
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको व्हिप लाग्छ उहाँलाई त।
लाग्दैन होला। सुन्नु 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 सुन्नु, महाधिवेशनमा किन आइनस् भनेर व्हिप लाग्दैन।
पार्टी होइन, मैले भन्दा पार्टीको
हेर्नुहोस्, त्यो नैतिकताको आधारमा गर्ने उहाँले चाहिँ हुन्छ नि, त्यसको नैतिकताको आधारमा उहाँ आउने नआउने भन्ने कुरा उहाँमा छोडिदिउँ।
नैतिक व्हिप लाग्छ उहाँलाई।
त्यत्तिको नेता उहाँ जो हुनुहुन्छ उहाँ आउनुपर्ने थियो, आउनु भएन, के कारणले आउनु भएन त्यसको कारणहरू चाहिँ मैले खोज्ने होइन, नेतृत्व
उहाँले पार्टी उपसभापति खोज्नु भएको थियो, त्यस कारण जानु भएन।
त्यो मैले उहाँको सुन्नु सुन्नु होइन।
सुन्नुभएको थियो नि चर्चा?
यस्तो छ चर्चा त अब हामीले यस्तो हो कि हेर्नुहोस् न, चर्चा त जे पनि आउँछ है, जे पनि आउँछ हेर्नुहोस्, चर्चाको पछि लाग्ने होइन, बुझ्नुभयो नि?
अमरेश कुमार सिंहले बालन सरकारमा गृहमन्त्री या परराष्ट्र मन्त्री खोज्नु भएको थियो, पाउनु भएन। उद्योग मन्त्रीको शपथ ग्रहण गर्नु भएन।
होइन होइन
उहाँले पार्टीमा उपसभापति खोज्नु भएको थियो, त्यो पाउने सम्भावना नभएपछि उहाँ पहिलो महाधिवेशनमा पनि जानु भएन।
सुन्नु, खोजेको सबै कुरा कहाँ पाइन्छ र भने के?
अब के हुन्छ? अब अमरेश कुमार सिंहलाई के हुन्छ?
राजनीतिमा खोजेको कुरा सबै कहाँ पाइन्छ भने के? यत्रो ठुलो पार्टी, देशको लार्जेस्ट पार्टीमा खोजेको, मैले खोजेको, अर्कोले खोजेको, अर्कोले खोजेको अथवा कसैले खोजेको सबै कुरा कहाँ हुन्छ भने के? यो कलेक्टिभली काम गर्ने ठाउँ हो। जो जसलाई जुन जुन स्पेसमा चाहिँ तपाईँको बस्दाखेरि कम्फर्टेबल हुन्छ, काम गर्न सकिन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ नि, त्यहाँ बस्ने हो। मलाई यो चाहियो भनेर हुँदैन नि, उहाँले चाहियो पनि भने जस्तो लाग्दैन मलाई। तर अर्को कुरा के हो भन्दाखेरि तपाईँले भने जस्तै मनिषजीले सभापतिको कुरा मान्नु भएन अथवा च्यालेन्ज गर्नुभयो भनेर जुन हिसाबले तपाईँले प्रश्न गर्नुभयो भने सभापतिज्यूले नेतृत्वमा बसिसके पछाडि एउटा प्रयास गर्ने हो, बुझ्नुभयो नि। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा के हुन्छ भन्दाखेरि एक चरणको संवाद, समझदारी, समन्वय गरिदिने हो नेतृत्वले। तर कसैलाई पनि त लड अथवा नलड भन्न पाइँदैन, भन्नुभएको छैन, बुझ्नुभयो नि। तिनै आकाङ्क्षी साथीहरूमध्ये ल है तिमीहरू मिलेर जाऊ भन्दाखेरि कतिपय साथीहरू मिल्नुभयो। मनिषजीले चाहिँ होइन म चुनाव लड्छु भन्नुभयो, म लोकतन्त्रको यो सुन्दर पक्षलाई चाहिँ त होइन लिएर अगाडि बढ्छु, निर्वाचनमा लड्छु भन्नुभयो। उहाँ पनि त गलत होइन। पार्टी सभापतिज्यूले जुन हिसाबले मिलाउनु खोज्नु भएको थियो, कहिलेकाहीँ सबैजना
अलि बढी विपिन आचार्यलाई मिलाउनु भयो भन्ने कुरा आइरहेछ।
होइन होइन यस्तो छ, हामीले हेर्दाखेरि के हुन्छ भन्दाखेरि कसैले चाहिँ के भन्छ भन्दाखेरि विपिन आचार्यलाई चाहिँ त सभापतिज्यूले माया मान्नुभयो भन्ने खाले चर्चा छ, कसैले चाहिँ त मनिषजीलाई माया गर्नुहुन्थ्यो तर बिचरा मनिषजी हार्नुभयो भन्ने खाले चर्चा पनि छ, होइन। यो चर्चाहरू चाहिँ त कुन कोणबाट गरिन्छ भन्ने विषय हो के, बुझ्नुभयो नि। तपाईँलाई माया गर्ने मान्छेले गर्छ कि माया होइन होइन।
हामी त सङ्केतबाट थाहा पाउने हो, किनकि रविसँग नजिक भएकाले विपिनलाई साथ दिए, त्यो मनिषलाई पनि साथ दिन सक्थे त।
अनेस्टली स्पिकिङ तपाईँलाई मैले भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका माथिल्लो तहमा भएका जति पनि नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू सबै पार्टी सभापतिप्रति चाहिँ उति नै तपाईँको के भन्छ उहाँहरूको त्यति नै चाहिँ जवाबदेही छ र सभापतिज्यूले पनि उहाँहरूलाई त्यति नै चाहिँ तपाईँको के हुन्छ रेस्पोन्स गर्नुहुन्छ अथवा त्यति नै माया गर्नुहुन्छ, एउटा खाले हुन्छ नि त्यो गर्नुहुन्छ।
अनि
त्यसमा चाहिँ त कसैलाई काखा अथवा कसैलाई पाखा गर्ने खाले हाम्रो सभापतिज्यू हुनुहुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि म पनि हिजो सभापतिज्यूसित केही वर्ष टेलिभिजनमा काम गरेर आएँ, होइन, त्यो पछाडि काम गरेँ, त्यो पछाडि राजनीतिमा आएँ।
गर्नुभयो, अप्ठ्यारो बेलामा काम गर्नुभयो। अनि हो
त्यसो भनेर हुन्थ्यो भने त सभापतिज्यूले त मलाई त त मेरै मान्छे होस् आइज नि त भनेर त मलाई त मनोनीत राख्नुहुन्थ्यो होला,
या केन्द्रीय सदस्यमा उहाँको अलिअलि प्रभाव चल्थ्यो होला, तपाईँ जित्नुहुन्थ्यो होला, तपाईँ किन हार्नुभयो?
हो नि, प्रभाव चल्थ्यो होला, होइन, म जित्थेँ होला। तर त्यही त नि म भन्दैछु कि मैले हार्नको कारण के हो अहिले म तपाईँलाई भन्छु। तर के हो भन्दाखेरि सभापतिज्यूले कसैलाई पनि बायस गरेर होइन, बायस भएर होइन, पक्ष अथवा विपक्ष यो तेरो अथवा मेरो भन्ने कुरा चाहिँ अहिलेसम्म मैले थाहा पाएको छैन। यो कुरामा म स्पष्ट छु।
तपाईँ निर्वाचन चाहिँ किन हार्नुभयो केन्द्रीय सदस्यमा? तपाईँ त पपुलर मान्छे हुनुहुन्थ्यो, सबैले चिन्थे, सञ्चारकर्मी, अलिअलि अनुहार चिनेका त सबैले जिते त।
निर्वाचनमा हार्नुको केही कारणहरू छन्। होइन होइन, यस्तो छ। अब म चाहिँ के हो भन्दाखेरि निर्वाचनमा हार्नुको केही कुराहरू छन्, जस्तो कि निर्वाचनको प्रक्रियामा तपाईँले सुने जस्तै गरेर जुन हिसाबले मैले सोसल मिडियामा पनि लेखेको थिएँ, तपाईँको स्टेटस के अरे स्टेटस पनि लेखेको छु, जस्तो तपाईँको निर्वाचनमा चाहिँ नामावली प्रकाशन गर्ने बेलामा नामावली चाहिँ त एबाट हुन्छ कि अथवा चाहिँ त तपाईँको कबाट हुन्छ कि अबाट हुन्छ कि एसेन्डिङ अथवा डिसेन्डिङ हुन्छ कि, पहिलो कुरा चाहिँ त्यो हुनुपर्ने थियो, पहिलो कुरा त्यो भएन, होइन।
मैले हेरेँ, तपाईँलाई फलो गर्छु मैले।
दोस्रो कुरा मनोनयन दर्ता गरेको सिरियल वाइज हुन्छ भन्ने कुरा थियो, त्यो पनि के भयो के भएन म त्यसमा जान्दिनँ। दोस्रो कुरा।
त्यस कारण त फितलो हो, त्यस कारण त व्यवस्थापनको फितलो हो।
तेस्रो सुन्नु सुन्नु म भन्दैछु त्यही त नि म भन्दैछु। तेस्रो कुरा फोटो हाल्ने कुरा थियो, होइन, फोटो पनि राखिएन।
हो।
तेस्रो कुरा। चौथो कुरा कतिपय साथीहरूले के गर्नुभयो, टिम बनाउनु भयो। मैले टिम बनाइनँ, म इन्डिभिजुअली, म राष्ट्रिय स्वतन्त्र पार्टी हो, घन्टी हो, उत्तम पौडेल हो, मेरो सभापति रवि लामिछाने हो, मेरो
चुनाव चिन्ह घन्टी हो, बालेन शाह हो।
वरिष्ठ नेता बालेन्द्र शाह हो, होइन। म एक्लै इन्डिभिजुअल होइन मैदानमा होमिएँ, मैले साथीहरूलाई चाहिँ त यस्तो है भनेर भने हो। कतिपय साथीहरूले के गर्नुभयो, टिम बनाउनु भयो, के गर्नुभयो के गर्नुभयो, लाग्नुभयो, उहाँहरूले जित्नुभयो।
निर्वाचन हो, जसरी पनि जित्ने हो नि त, पराजय हुनको लागि त प्रतिस्पर्धा गर्ने होइन नि त।
त्यस्तो हुँदैन नि, त्यस्तो यता सुन्नु सुन्नु, त्यही कुराहरू चाहिँ त चेन्ज गर्नुको लागि चाहिँ हामी आउने, गुटगत राजनीति गर्नु हुँदैन भन्ने।
फेरि मान्यज्यू, हामीले पनि त्यही भनेको, त्यही देखियो चितवनमा।
अनि तपाईँको अहिले आएर हेर्दाखेरि चाहिँ त साथीहरू चाहिँ टिम बनाएको कतिवटा के बाँडे अरे, लिस्ट बाँडे अरे, यो बाँडे अरे, ए अचम्म लाग्थ्यो क्या। जित्ने कहाँ हो, पुग्ने कहाँ हो? भोलि तपाईँले केन्द्रीय सदस्यमा गएर दिने इनपुट के हो, होइन?
अनि कुरो त्यो हो।
तपाईँले केन्द्रीय कमिटीमा गएर दिने इनपुट के हो? तपाईँलाई त सारा नेपालले हेरिरहेको हुन्छ, होइन? तपाईँले दिने इनपुट के हो? जाने मात्रै ठुलो कुरा हो कि दिने इनपुट पनि ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। र त्यो ठाउँ तपाईँ डिजर्भ गर्नुहुन्छ कि हुँदैन, त्यो महत्त्वपूर्ण कुरा थियो होला नि त। म पुगेँ पुगिनँ त्यो मेरो लागि चाहिँ महत्त्वको विषय होइन क्या, व्यक्ति त गौण हो, बुझ्नुभयो नि। तर प्रतिनिधित्व गर्ने मान्छे कस्ता छन्, कसरी गर्छन् भन्ने विषयले चाहिँ त चर्चा पाउँछ। त्यो कारणले गर्दाखेरि मन नपर्नुमा मलाई केही पनि छैन। अब्बल साथीहरू जानुभएको छ, सक्षम साथीहरू जानुभएको छ, पार्टीभित्रकै सदस्य जो प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले पत्याएका साथीहरू जानुभएको छ। अवश्य पनि म एकदम विश्वस्त छु।
माने मैले भन्न खोजेको रासोपामा अहिले पनि भने अलिकति लोकप्रियता, अलिकति सामाजिक सञ्जालमा अलिअलि हाराहु गर्ने मान्छेहरूले अलिक निर्वाचन जिते, यो प्रश्न हो, यसमा दुई मत छैन। तर राजनीति हो, निर्वाचन आयोगले पार्टीको अधिवेशन निर्वाचन गराउँछ कि गराउँदैन भन्ने अत्तो पत्तो नभएका साथीहरूले चुनाव जित्नुभयो होइन। अब एउटै साथीहरूले म जगदीश खरेल र म जगदीश यो भनेर पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो होइन। धेरै कुरा आए, कतिले मुद्दा हाल्नुभयो, कतिले मेरो सदस्यता हरायो भन्नुभयो, अनेक अनेक कुरा आए। पछि अब रासोपालाई राजनीतिक प्रशिक्षणको पनि खाँचो देखियो।
यस्तो छ, हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा होइन, म त के भन्छु भन्दा
ठ्याक्कै राजनीति बुझेर गर्न जान्नेहरू बाहिरिँदै बाहिरिँदै गएको जस्तो हो होइन। र चर्चामा चर्चित हुनेहरू चाहिँ राजनीति नबुझेको चाहिँ पार्टीको मूल मूल तहमा पुग्दै पुग्दै गरेको अवस्था देखिँदैछ।
त्यो होला
भोलि यसले रासोपालाई के गर्ला, प्रश्न यहाँनिर हो होइन?
होइन, त्यो होला कहीँ कतै, त्यो होला कहीँ कतै होला, म त्यसमा त्यो होइन भन्दिनँ। तर के हो भन्दाखेरि हामीले राजनीतिक प्रशिक्षण जुन हिसाबले भन्नुभयो तपाईँले, हामी 36 वर्षदेखि अन्य दलहरू, पुराना दलहरूले यो देश चाहिँ खतम बनायो भनेर चाहिँ त हामीले भनिरहँदा हाम्रो लागि त्योभन्दा ठुलो प्रशिक्षण के हुन्छ?
भन्ने अनि
त्योभन्दा अर्को प्रशिक्षण के हुन्छ? हामीले गर्न हुने र नहुने कुरा थाहा पाए त भयो नि, होइन?
त्यो पनि थाहा नपाएको जस्तो देखियो।
सुन्नु, म तपाईँलाई भन्दैछु, मैले तपाईँलाई भन्दैछु कि 36 वर्षदेखि जुन हिसाबले पुराना दलले यो गरे ऊ गरे भनेर त्यत्रो आन्दोलन भयो, यत्रो त्यो भयो, विध्वंस भयो, होइन, निर्वाचन भयो, नयाँ सरकार बन्यो।
अनि
अब पनि फेरि हामी राजनीतिक हिसाबले चाहिँ त हामीलाई चाहिँ त प्रशिक्षण चाहिन्छ भन्छौँ भने होइन, हामी त घोकन्ते विद्यामा जान्छौँ, बुझ्नुभयो नि कुरा?
अनि
हामी थ्योरीमा मात्रै जान्छौँ, प्र्याक्टिकली चाहिने कुरा के हो भन्ने कुरा
मैले यति भने कि महाधिवेशनमा कति कस्ता कस्ता चेत भएका मान्छेहरू पनि चुनाव जितेर प्रतिनिधि भएर आए भन्ने मेरो प्रश्न हो।
होइन।
खास कुरो यति हो,
मैले एनालाइसिस गर्ने विषय होइन त्यो यस्तो हो, जसले मत पायो उहाँले जित्नुभयो, मत पाउने मान्छे अब्बल हुनु होला, मानौ होइन हो।
हामीले देखेको विषय हो। मानौ।
अब के, अब तपाईँले नमानेर पनि भएन, मैले नमानेर पनि भएन, भएर
अब कास्कीले तपाईँलाई पत्यायो सांसद भन्नै पर्यो।
भन्नै पर्यो होइन, भन्नु न, जसले जितेर आयो उसलाई त मान्नै पर्यो नि, मानौ भनेर त भएन नि त,
अनि त्यो मान्दाखेरि भोलि दुर्भाग्य हुन्छ कि भन्ने चिन्ता हो।
होइन? दुर्घटना हुन्छ भन्ने विषयमा हामी सचेत छौँ, त्यो विषयमा चाहिँ पार्टी पनि सचेत छ, होइन?
अनि
र कहिलेकाहीँ के भन्दा तपाईँको 60, 70, 80, 90% चाहिँ त हाम्रो साथीहरू अब्बल नै हुनुहुन्छ, 2-4% साथीहरू त्यो नजानेको हुनु होला, उहाँहरू पनि सिक्दै हुनु होला नि त, सिक्नु होला।
संसद, अब पार्टीको कुरा छोडौँ, संसद कस्तो लागिरहेछ?
संसद त गजब लागिरहेछ एकदमै। मैले पहिला टेलिभिजनमा हेर्ने सदन होइन, अहिले चाहिँ त्यहीँभित्र बसेर हेर्दाखेरि पनि त्यो हुन्छ नि, डिफ्रेन्सेस केही भेटाएको छैन मैले। कम्तीमा पनि के हो भन्दाखेरि अहिले सत्तापक्ष प्रतिपक्षको जुन हिसाबको भूमिका छ, त्यो भूमिकाहरू कहीँ कतै चाहिँ त हुन्छ नि पुराना दलहरू जस्तै हुँदै गएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दाखेरि हामी मुद्दा केन्द्रित बहस गरेर,
संसद त रमाइलो भइरहेछ।
हामी मुद्दा केन्द्रित सुन्नु, हामी मुद्दा केन्द्रित बहस गरिरहेका छैनौँ।
छैन
हामी चाहिँ के गरिरहेछौँ भन्दाखेरि विरोधका लागि विरोध गरिरहेछौँ सदनमा। अहिले मैले हेर्छु कहिलेकाहीँ लाग्छ कि हामी त्यहाँ खास नीति बनाउनु गएको हो होइन, हाम्रा प्रतिपक्ष होस्।
पक्कै पनि। त्यो सत्ता पक्ष होस् या प्रतिपक्ष होस्।
अझै म त के भन्छु भन्दा, म त अझै अहिलेसम्म तपाईँलाई भन्ने हो भने म अहिलेसम्म सदनमा उपस्थित भएर एकचोटिभन्दा बोलेको छैन है, एकचोटिभन्दा बोलेको छैन।
मैले देखाएको छैन।
किन बोलेको छैन भन्दा सत्ता भनेको हाम्रो हो, सदन भनेको प्रतिपक्षको हो। हामी सत्तालाई चाहिँ इन्टरनल इनपुट दिन सक्छौँ, सदनमा बोल्नु नबोल्नु ठुलो कुरा होइन भनेर म कतिपय विषयहरूमा बोल्दिनँ, बुझ्नुभयो नि।
अनि
तर सदनमा अहिले हेऱ्यो भने लाग्छ होइन, विरोधका लागि विरोध, एउटै कुरा पाँचजनाले गरेको छ, एउटै कुरा, एउटा प्रश्न, एउटै विचार, एउटै चाहिँ तपाईँको हुन्छ नि त्यो अन्तरे जे हो नि, त्यो एउटै कुरा पाँचजनाले गर्दै गर्दाखेरि त्यसको समय कति धेरै बर्बाद भइरहेको छ।
त्योभन्दा पनि संसद जस्तो देखिएछ।
गरिमालाई चाहिँ हामीले उँचो राख्नुपर्छ, त्यसका लागि हामी सबैले चाहिँ मम गर्नुपर्छ। यो सदनमा हिजो अस्तिका दिनमा के के भयो ती सबै कुराहरूलाई बिर्सिएर अब कम्तीमा पनि अहिले बनेको नयाँ बनेको सरकार, नयाँ बनेको एउटा खाले हुन्छ नि जनप्रतिनिधिहरू पुगिसकेको एउटा चाहिँ त त्यही त नि, हामी मात्रै होइन होइन, अहिले जति पनि नयाँ दल आउनु भएको छ, पुरानो दल हुनुहुन्छ सबै होइन, अहिलेको निर्वाचन जितेर आउनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ यसमा चाहिँ संवेदनशील बन्नुपर्छ, सचेत बन्नुपर्छ, मलाई जस्तो मलाई लाग्छ है।
नयाँ हो नि तपाईँहरू त।
किन भन्दाखेरि
मान्यज्यूहरू के भन्नुहुन्छ भन्दाखेरि कर्मचारी महोदय भन्नुहुन्छ सभामुखलाई।
त्यो उहाँको त्यो के भन्छ टङ स्लिप भयो होला, त्यसमा चाहिँ त्यो त्यति सानो विषयलाई फेरि त्यो हुन्छ नि तपाईँको यस्तो हो भने त्यो प्र्याक्टिस छैन कहिलेकाहीँ होइन। अब तपाईँ हामी बोल्दाखेरि पनि कहिलेकाहीँ त्यो टङ स्लिप हुनसक्छ, त्यो इन्टेन्सनल्ली गर्ने हो कि टङ स्लिप भन्ने कुरा महत्त्वपूर्ण विषय हो कि तपाईँको इन्टेन्सनली गर्नुभयो भने त्यो गलत नै हो, होइन? टङ स्लिप कहिलेकाहीँ त भइ नै हाल्छ, मानव ह्युमन तपाईँको त त्रुटि त भइहाल्छ नि, मानवीय त्रुटि त भइहाल्छ नि।
कता कता संसद केटाकेटी जस्तो त हुँदै छैन भन्ने लागिरहेको छैन?
छैन, मजबुत हुँदैछ। त्यसका लागि चाहिँ हामी अभ्यासमा छौँ, अभ्यस्त भइसकेका छैनौँ, करिब 3 महिना भयो बल्ल, होइन? अभ्यस्त हुन केही समय लाग्छ। सभामुखज्यू पनि एक हिसाबले हुन्छ नि त, त्यो अभ्यस्त हुँदै हुनुहुन्छ। त्यसै गरी हामी त्यहाँ भएका सदस्यहरू पनि अभ्यस्त हुँदैछौँ। अब बिस्तारै लय लिन्छ, के अरे प्रतिपक्षी साथीहरू पनि त्यो खाले लयमा हुनुहुन्छ, हामी सत्तापक्ष पनि त्यो खाले लयमा जान्छौँ। आखिरमा हामीले गर्ने भनेको त जनतामुखी नीति बनाउने नै त हो त्यहाँ गएर, होइन? त्यसका लागि चाहिँ हामी एकताबद्ध भएर सत्तापक्ष प्रतिपक्ष नबनिकन, होइन, हामी सबै निर्वाचित हो, जनताबाट अनुमोदित हो, हामीले गर्ने काम भनेको जनताका लागि हो भनेर हृदयमा राखियो भने, होइन, अवश्य पनि सदन त एकदमै गजब भइहाल्छ नि, सुन्दर भइहाल्छ नि।
अब चितवन महाधिवेशनले विचारमा चाहिँ रासोपा प्रष्ट भयो।
त्यो यस्तो छ, महाधिवेशनभन्दा अगाडि पनि स्पष्ट थियो, होइन, महाधिवेशन पछाडि पनि जुन हिसाबले स्पष्टता देखायो नि, अब हामीलाई के भन्ने गर्थ्यो भन्दाखेरि यिनीहरू चाहिँ त तपाईँ गणतन्त्रका चाहिँ त पक्षधर हुन् कि होइनन्, के हुन्, कसो हुन्, धर्ममा के हो, लिङ्गमा के हो, यो त्यो सबै संविधानमा के गर्छन्, विचार के हो, नीति के हो, होइन, कुन धार हो, प्रजातान्त्रिक हो कि तपाईँको चाहिँ यतापट्टि आएर त अर्को हो कि वामपन्थी हो, होइन, यी सबै कुरा त स्पष्ट भयो नि।
संविधानमा के गर्छन्, विचार के हो, नीति के हो, कुन धार हो, वामपन्थी हो, के हो,
अब त हामी बोलिरहनु परेन कि अस्तिको अधिवेशनले, होइन, प्रधानमन्त्रीको के अरे हाम्रो सभापतिज्यूको प्रतिवेदनले सबै कुरालाई स्पष्ट बनायो, होइन।
के भन्यो?
अब चाहिँ के हो भन्दाखेरि हामी गणतन्त्रको पक्षधर हौँ भन्ने विषयमा स्पष्ट बनायो, होइन। दोस्रो कुरा भनेको अहिलेको जुन हिसाबले सामाजिक हिसाबले हामीले गर्नुपर्ने प्र्याक्टिस भनेको, होइन, जुन हिसाबले हिजोका विचारहरू थिए ती विचारहरूलाई सोसलिजमतिर लिएर आएर, होइन, यसलाई त अब जनतामुखी बनाउनुपर्छ भनेर पछिल्लो समयको नीतिलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले त अङ्गीकार गर्यो, होइन।
तर यो सामाजिक लोकतन्त्रले के भन्न खोजेको भन्ने कुरा चाहिँ प्रतिपक्षले बुझेनछन्।
यस्तो हुन्छ तपाईँको,
हिजो संविधानवाद भन्थे, त्यसलाई छोडे, अहिले सामाजिक लोकतन्त्र भन्छन्। शब्दमा कति खेलेका हुन्, विचार के दिन सकेनन् भनिरहेछन्।
यस्तो छ कि उहाँहरू चाहिँ एउटा प्र्याक्टिसमा हुनुहुन्थ्यो, मार्क्सवाद लेनिनवाद भन्ने हुन्छ नि त, त्यो खाले विचारमा हुनुहुन्थ्यो, होइन, अर्काको विचारमा हुनुहुन्थ्यो उहाँहरू, होइन।
विचार बीपीको विचार।
अब त्यसलाई चाहिँ मोडिफाइड भएर अहिले पछिल्लो समय आएको संसार ग्लोबल्ली कहाँ पुगिसक्यो, होइन, त्यो ग्लोबल्ली जुन हिसाबले चाहिँ रन हुनुपर्ने हो नि त्यो हिसाबले अगाडि बढिरहेका छौँ हामी।
अनि
त्यसै कारणले गर्दा विचारमा उहाँहरूले बुझ्ने नबुझ्नेसित त हामीलाई त्यो हुने भएन।
तर मान्य पौडेलजी, तपाईँले बुझेको यो सामाजिक लोकतन्त्र तपाईँको पार्टीले के भन्न खोजे, कुन धार भन्न खोजे?
यसो छ, तपाईँ हामीले के बुझ्नु, अँ अँ अँ
मैले पढेँ, पढ्न तपाईँले अझ मैले बुझिनँ, पढेँ मैले। अब संविधानलाई वादकै रूपमा स्वीकार गर्दाखेरि लक्ष्य हासिल गर्न कठिन हुने निष्कर्ष निस्कियो।
अँ
रासोपाले लोकतान्त्रिक मूल्य, प्रतिस्पर्धात्मक अर्थतन्त्र, बलिया संस्था, उत्तरदायी शासन र समावेशी समाजलाई एक अर्काका पूरक मान्ने सामाजिक लोकतन्त्रलाई आधिकारिक राजनीतिक दर्शन र दस्तावेज मान्ने भन्यो।
हजुर,
यसको अर्थै के हो?
होइन होइन, अर्थ त त्यहाँ तपाईँको क्लियर छ। सुन्नुहोस्, म तपाईँलाई भनौँ, विशेष गरेर हेर्ने हो भने राजनीतिक मूल्य मान्यतालाई हेर्ने हो भने नि सबभन्दा ठुलो कुरा भनेको समावेशिताको कुरा हुन्छ। अर्थतन्त्रको विषयमा खुला अर्थतन्त्र दोस्रो कुरा रहन्छ, अनि बहुलवादमा विश्वास गर्नै पर्छ, होइन। सामाजिक न्याय चाहिँ तपाईँको हामी सबैजनाको लागि चाहिँ के हो, सबभन्दा महत्त्वपूर्ण कुरा हो, होइन। हामी विचारमा के भन्छ त, अस्पष्टता भएको कारणले गर्दा हिजोदेखिबाट कुनै पनि दलले, पुराना दलहरूले जुन हिसाबले स्पष्टता दिन, म त अझै पनि के भन्छु भन्दा स्पष्टता दिन सकेका थिएनन्। म कम्युनिस्ट हुँ भन्ने कम्युनिस्टको विचारधारा मात्रै पढेर त भएन, व्यवहार त कम्युनिस्ट हुनुपर्ने होला। हामी लोकतान्त्रिक पार्टी हौँ भन्ने, लोकतन्त्रको मर्ममाथि चाहिँ प्रहार गर्नेहरू चाहिँ लोकतन्त्रको हिमायतीहरू हुन सक्दैनन्, बुझ्नुभयो नि। हामी अहिले स्पष्ट हुन किन खोजेको हो भन्दाखेरि खुला अर्थतन्त्र, समावेशिता, के अरे तपाईँको यी सबै कुराहरूलाई अगाडि लिएर अगाडि बढ्ने हो भने समाज एकैपटक जुरुक्क उठाउन सकिन्छ भन्ने हो हाम्रो नीति, बुझ्नुभयो नि। अबको आवश्यकता भनेको समाजलाई जुरुक्क बोक्नु पर्ने छ क्या। जहिले पनि राजनीतिक चङ्गुलमा परेर यो देशका नागरिकहरू उत्पीडित भइरहनुहुन्न भन्ने हाम्रो मान्यता हो। त्यसका लागि के हुनु पर्यो, समतामूलक समाज हुनु पर्यो, समावेशिता हुनु पर्यो, होइन।
यो सामाजिक लोकतन्त्रभित्र सङ्घीयता कहाँनिर पाइन्छ?
यस्तो छ तपाईँको
पाइएन र पाउन सकिँदैन भन्ने अर्थै आयो चितवनको महाधिवेशनले भनिरहेछन् मान्छेले।
होइन होइन, लोकतन्त्र भनेको हेर्नुहोस्, सुन्नुहोस्, अब यस्तो छ हेर्नुहोस्, लोकतन्त्र भनेको हरेक चिजमा जीवित रहन्छ, खोज्ने कहाँ हो भन्ने मात्र
प्रदेश सभा खारेज गर्ने भनिसके पछाडि सङ्घीयताप्रति अब रासोपाको वक्रै दृष्टि छ भन्ने बुझाइ भयो।
त्यस्तो हुँदैन। सुन्नुहोस् न, हामी के भन्छौँ भन्दा प्रदेश सभा खारेज गर्नुको अर्थ होइन प्रदेश खारेज गर्नु होइन कि, त्यसलाई अपव्याख्या नगरौँ कि।
तपाईँ के हो, तपाईँ बुझाइ के हो? अनि
प्रदेशको संरचना कस्तो बनाउने, कसरी बनाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। प्रदेश नै खारेज गर्ने अथवा चाहिँ यो गर्ने भन्ने विषय होइन कि।
गण्डकी प्रदेशको प्रदेश छ, प्रदेश सभा छैन भने त्यो प्रदेशको मुटु नभएपछि टाउको काम के?
यस्तो हुन्छ प्रदेश सभा, सुन्नु सुन्नु, प्रदेश सभा भनेको अहिले हामीले देखिरहेको मात्रै प्रदेश सभा नहुन सक्छ नि।
शरीर हुन्छ कि हुँदैन? अनि
त्यसलाई फरक तरिकाले चित्रित गर्न सकिन्छ, बनाउन सकिन्छ। बनाएको कसले हो? हामीले होइन।
हो,
गण्डकी प्रदेशको 60 सदस्यीय सङ्ख्या बनाएको हामीले हो नि त, होइन? त्यसको होइन, हामीले बनायो हो नि त, होइन?
त्यही 72को संविधानले गरेको हो, हामीले संविधान लेखेको हो।
तपाईँ हामीले नै बनायो हो नि त, नेताहरूले बनायो, हामीले बनायो, हामीले यसमा सहमति गरे हो, होइन?
अनि हो हो
तर के भन्दाखेरि अब यसलाई चाहिँ कम खर्चिलो बनाउनको लागि, प्रदेशलाई कम खर्चिलो बनाउनको लागि त्यसको संयन्त्र सङ्कुचन बनाएर सानो बनाएर लिएर जान त अप्ठ्यारो पर्दैन होला। त्यसका लागि त्यही त नि, त्यसका लागि हामीले बहस गर्ने हो, बुझ्नुभयो नि?
भन्न खोजेको के हो त? अनि
यो विषय भनेको बहसको विषय हो। बहस चाहिँ के हुनु पर्यो भन्दाखेरि अब कम खर्चिलो हुने गरी प्रदेशसभा निर्माण गर्नु पर्यो। त्यसै गरी चाहिँ त्यो के हो भन्दा स्वायत्तता दिने गरी प्रदेशलाई चाहिँ त स्वायत्तता दिने कि नदिने, प्रदेश चाहिँ छ भन्ने,
चुनावमा त्यही भन्यो तपाईँहरूले,
स्वायत्तता दिने कि नदिने भन्ने विषय अहिलेसम्म हेर्नुहोस् तपाईँको,
सम्पूर्ण अधिकार प्रदेशलाई घुम्नको लागि मात्रै तपाईँहरू सङ्घीय अथवा राजधानी जाने भन्याौ प्रधानमन्त्रीले त्यतिखेर, अनि पार्टी सभापतिले त्यही भन्याौ।
त्यही त नि म तपाईँलाई भन्दैछु नि, सुन्नु सुन्नु, यही विषयमा म तपाईँलाई भन्दैछु, यही विषयमा हिजोका दलहरूले हिजोको जुन हिसाबले टुङ्ग्याउनु पर्ने थियो, हिजो टुङ्गिनु पर्ने विषयहरू नटुङ्गिएको कारणले गर्दा त बल आज हाम्रो कोर्टमा आयो नि त, होइन? अब हाम्रो कोर्टमा आएको बललाई त यसलाई त ब्युटिफुल्ली गोल गर्नुपर्ने छ, होइन? त्यसका लागि के हो भन्दा सबभन्दा अल्टिमेट भनेको त नागरिक हो, होइन? नागरिकप्रति उत्तरदायी हुने गरेर कम खर्चिलो, किन भन्दा राज्यले पनि त तपाईँको व्यवहार त धान्न सक्दैन। आज हेर्ने भने खर्चको हिसाब हेर्ने भने त
होइन, मैले भन्नु खोजेँ प्रदेश सभा भएन भने प्रदेशको औचित्य के भन्ने प्रश्न आउँछ नि त।
होइन, प्रदेश सभा मैले तपाईँलाई भने नि त, प्रदेश सभाको आकार सानो बनाउने हो, प्रदेश हुन्छ, तहगत हिसाबले प्रदेश हुन्छ, त्यसको संरचना कस्तो बनाउने भन्ने कुरामा बहस गर्ने हो।
ल भन्नुहोस् त। हुन्छ।
सामाजिक रूपमा चाहिँ त बहस गरिसके पछाडि, होइन, त्यसलाई चाहिँ त अल्टिमेटली एउटा खाले चाहिँ ल यसो गरेर जाम भनेर त्यसलाई चाहिँ अगाडि बढ्न सकिन्छ कि।
भनेपछि ठ्याक्कै खारेज भन्ने चाहिँ बुझाइ होइन।
तपाईँले भने जस्तै प्रदेशमा हामी ठ्याक्कै खारेज भन्ने होइन, खारेज त कसरी हुन्छ र? भन्नुभयो नि कुरा, आज हामीले खारेज गरेर गरिने हो र?
होइन,
छ र अहिले हामी त्यो स्थितिमा छौँ र?
छैन। स्थानीय तह चाहियो, प्रदेश चाहियो, चुनाव हुँदैछ, तपाईँहरू प्रतिस्पर्धी हुनु पर्यो, जित्नु पर्यो।
छैनौँ नि त, होइन? स्थानीय तह चाहियो, होइन होइन, यी सबै कुराहरू छन् त।
अनि
तर हो चाहिँ के भन्दाखेरि प्रदेश तह चाहिँ खर्चिलो भयो, यसको संरचनामा चाहिँ त तपाईँको पुनर्विचार गर्नुपर्छ, त्यसका लागि छलफल चलाउनुपर्छ, बहस चलाउनुपर्छ। अहिले बने जस्तो चाहिँ प्रदेश चाहिँ बनिरह्यो भने, प्रदेश सभा बनिरह्यो भने यसले चाहिँ देशलाई डुबाउँछ, यो खर्चले चाहिँ हामी धान्न सक्दैनौँ भन्ने हाम्रो बुझाइ हो। त्यसै कारणले गर्दा
भनेपछि गण्डकी प्रदेशका मुख्यमन्त्रीले सांसदलाई मिलाउनको लागि बजेट तलमाथि गरे भन्ने आइरहेको छ नि समाचार, त्यस्तो विकृति हुनु भएन।
त्यही हो समस्या। के छ भन्दा तपाईँको सुन्नुहोस् न, यहाँ समस्या के भइदियो भन्दा नि कसलाई कसले कसलाई मिलाउने भन्ने मात्रै विषय भयो क्या अहिलेसम्म, बुझ्नुभयो नि? जनताले के पायो पाएन, नागरिकले के पायो पाएन भन्ने विषय चाहिँ कसैको चासोको विषय छैन, चिन्ताको विषय छैन, होइन?
अनि
कुन नेतालाई मिलाएर म सधैँभरि चाहिँ शक्ति केन्द्रमा रहिरहन्छु भन्ने चाहिँ आजको समस्या रह्यो। त्यो समस्याबाट धेरै पर जानु छ कि। त्यसका लागि गर्नुपर्ने के छ भन्दाखेरि कम्तीमा पनि स्वायत्तता, प्रदेशमा स्वायत्तता।
पौडेलजी, यो मानिलियो अब पार्टी चाहिँ फुट्दैन है तपाईँहरूको?
कसको भन्न मैले त्यो फुट्ने भन्ने शब्दै म त नसुने जस्तो लाग्छ।
ए त्यो सुन्दैन, सुन्ने त्यो
फुट्ने किन फुट्छ?
खालको दुर्घटना भोग्नु पर्दैन।
छैन छैन, किन फुट्छ? यति राम्रो पार्टी छ, 182 सिट आएको छ, यसरी ब्युटिफुल्ली चाहिँ राम्रो भएको छ। पहिलो महाधिवेशन हामीले सम्पन्न गरेका छौँ, सबै चिजहरू बल्ल बिस्तारै लयमा जाँदैछ, सबैले
पार्टी र सरकारको लय मिल्या छ।
यस्तो छ। पार्टी र सरकारको लय मिल्ने भन्दा पनि अब बिस्तारै चाहिँ सरकारले आफ्नो गति लिँदैछ, पार्टीले आफ्नो गति लिँदैछ।
अनि
अब यो लय मिल्ने भनेको के हो भन्दाखेरि सरकार सत्ता सञ्चालन भनेको एकातिर हो, पार्टी सञ्चालन भनेको अर्कोतिर हो, तर के हो भन्दा तालमेल मिलिरहेछ, तालमेल मिलिरहेछ, मिलेको छ, केही नमिलेका कुराहरू छन् मिल्दै जान्छ
तालमेल मिल्या छ। पार्टीले भनेको, पार्टी नेतृत्वले भनेको प्रधानमन्त्रीले मान्नुहुन्छ?
मान्नुहुन्छ। उहाँहरू बिचमा घनीभूत छलफल भएर मात्रै हरेक कुराहरू चाहिँ हुन्छ, त्यस्तो त्यो हुन्छ, हुन्छ किन हुँदैन?
छलफल हुन्छ,
घनीभूत छलफल हुन्छ, छलफल मात्रै होइन, घनीभूत छलफल हुन्छ मजाले।
भेटघाट हुन्छ। तपाईँले सुन्नु भएको छ, तपाईँ देखेको भोगेको सुन्या पनि देख्नु भएको छ नि, भेटघाटै हुँदैन, कुराकानी नै हुँदैन।
हजुर होइन, सुन सुन, यस्तो छ के
फुर्सदिलो छन् पार्टी सभापति भन्छन् क्या।
होइन, कसैले देखाएको छैनको अर्थ यो होइन कि अब अरू चिज छैन भन्ने होइन। कसैले अमेरिका देखाएको छैन भनेर अमेरिका नहुने भन्ने हुँदैन, कसैले नेपाल नदेखेर नेपाल नहुने भन्ने हुँदैन कि सबै कुरा देख्नै पर्छ भन्ने छैन क्या।
हुन त अस्तिको पार्टी सभापतिले महाधिवेशनको उद्घाटनमा मेरो कोर्टमा बल आयो भने पनि पास गरेर म उतै पठाउँछु भने पछाडि म प्रधानमन्त्री हुन्न यो 5 वर्ष भनेको कुरा त प्रश्न बुझ्नु पर्यो।
बल आयो भने म उतै पास गर्छु भन्नुभएको छ। बालेनजीले अहिले प्रधानमन्त्रीज्यूले होइन सञ्चालन गरिरहेको सरकारलाई होइन कहीँ कतै चाहिँ विचलन गर्ने गरेर कसैले अर्को तत्त्वले चाहिँ खेल्न आएछ भने पनि म त्यसमा चाहिँ भ्रममा पर्दिनँ भन्ने उहाँको आशय हो।
मान्छे चर्चा यतिसम्म गर्छन् कि आफू अप्ठ्यारोमा पर्ने स्थिति आयो भने पोखराको सहकारीको विषयमा रवि लामिछाने लगेर हाल्छन्, सम्म कुरा गर्छन्। तपाईँले सुन्नु भएको छ नि बजारतिर अथवा आफै पोखरेली?
यस्तो अब उनीहरू सुन्नु, उनीहरू त्यो चर्चा गरेर अब थाक्दैनन्। किन थाक्दैनन् भन्दा उनीहरूसित अर्को चर्चा गर्ने ठाउँ नै छैन। हेर्नुहोस्, बुझ्नुभयो नि। अब सभापतिज्यूको सम्पत्ति शुद्धिकरण र तपाईँको चाहिँ त सङ्गठित अपराध चाहिँ फिर्ता भइसक्यो होइन। सहकारीको मुद्दा पनि अब केही समय पछाडि टुङ्गोमा लाग्ला होइन। अब उहाँले बिगो के अरे तपाईँको दौडी बुझाउनु भएको छ, मुद्दा चाहिँ चलिरहेछ, त्यसको बहस होला, त्यसको चाहिँ त भोलि चाहिँ त एक हिसाबले चाहिँ त त्यो निर्णय आउला अथवा आदेश आउला होइन। तर अब यो दायाँ बायाँ त्यही त नि।
टेलिभिजनै लिलामी आइसक्यो होइन?
अब ती सबै कुराहरू जस्तो राज्यले, मैले एउटा कुरा हजुरले बुझ्नै पर्ने कुरा, हजुर हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा अघिल्लो सरकारले चाहेको भए सहकारी पीडितको पैसा फिर्ता गर्न सक्थ्यो।
भन्नुहोस् त।
हेर्नुहोस् है, आजको सरकारले त बिस्तारै बिस्तारै त सुरु गरेको छ पीडितको पैसा फिर्ता गर्नलाई होइन। अघिल्लो सरकारले चाहेको भए सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्न सक्थ्यो, तर त्यो सरकारले किन चाहेन भन्दा रवि लामिछानेलाई यही केसमा गिजोलेर होइन, यही केसमा चाहिँ त तपाईँको घुमाएर सत्तामा चाहिँ आफूहरू अडिरहने र नागरिकको आँखामा धुलो हुन्छ नि, धुलो छरेर होइन आफूहरू चाहिँ त एकदमै चाहिँ हुन्छ चोखो बनेर बस्ने जुन हिसाबको उहाँहरूको ध्येय थियो, अभिष्ट थियो, त्यो अभिष्ट पुरा भएन।
धुलो छरिरहने अनि
आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जोडिएका केही सहकारीका विषय अथवा चाहिँ त हरेक सहकारीका विषयमा हाम्रो तपाईँको सहकारी मन्त्री माननीय प्रतिभा रावलले पैसा त फिर्ता गर्न सुरु गर्नुभएको छ।
भनेपछि पोखरेलले पैसा पाउँछन् जीवी राईको सहकारीबाट।
पाउँछन्, किन पाउनुपर्छ। सुन्नु, पाउँछन् होइन कि पाउनुपर्छ, त्यो मुद्दामा त म स्पष्ट छु।
तपाईँको पनि दायित्व हो त फिर्ता गर्ने।
म दुईटा मुद्दामा स्पष्ट छु, हेर्नुहोस् है, म दुईटा मुद्दामा स्पष्ट छु।
ल ल भन्नुहोस् त।
एउटा सहकारी पीडितले पैसा फिर्ता पाउनुपर्छ, त्यो राज्यको ढुकुटीबाट होइन, सहकारी अपचलन गरेकाहरूको सम्पत्तिबाट होइन।
अनि हो
दोस्रो कुरा, भूमिहीनले जग्गा पाउनुपर्छ होइन, भूमिहीनलाई चाहिँ सुकुम्बासी बनाएर होइन, त्यसमा चाहिँ नक्कली र सक्कलीको स्क्रिनिङ गर्ने जिम्मा राज्यको हो, तर सक्कली सुकुम्बासीले भूमि पाउनुपर्छ। यो दुईटा मान्यता मेरो।
भनेपछि पोखराका सुकुम्बासीहरूले पनि अथवा पोखराको बस पार्कै बसेकाहरूले पनि जमिन पाउँछन्? मानेज्यू, तपाईँलाई प्रश्न गर्दै थिएँ त्यहाँ,
प्रश्न पोखराको होइन के,
मान्नु तपाईँ त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ ठुलो समस्या छ नि त।
छैन छैन, त्यहाँ समस्या छैन, छैन छैन
बस पार्क नै कति वर्ष भयो हामीले देखेको बस पार्क।
होइन के, यही त कुरा हुँदैछ।
अनि
बल्ल त सेटलमेन्टको पाटोमा जाँदैछौँ हामी, बुझ्नुभयो नि। नयाँ सरकार गठन भयो होइन, अब के अरे पोखरा महानगरपालिकाको मेयर साहबसित हामी समन्वय गरिरहेका छौँ। सङ्घ सरकारले चाहिँ तपाईँको त्यो खाले नीति बनाउँदैछ। हामी भूमिहीनलाई स्क्रिनिङ गरेर होइन सक्कली सुकुम्बासीलाई चाहिँ त भूमि दिने कुरामा हामी स्पष्ट छौँ। पोखराको बस पार्कमा बस्नु भएको छ जो पनि, भूमिहीनले कहिले पनि मलाई यहीँ चाहिन्छ भन्नु पाइँदैन।
दुई चार ठाउँमै छ पोखरामा पनि सुकुम्बासी समस्या।
धेरै ठाउँमा छ नि, 8 ठाउँमा छ
ल 8 ठाउँमा छ। पोखराको सुकुम्बासी समस्या हल हुन्छ?
हुन्छ, पोखराको होइन नेपालभरिकै हुन्छ कि। अब सुन्नु सुन्नु, पश्चिममा
अलिक बढी फोकस तपाईँलाई मैले गरेँ। होइन उहाँ नपुग्नु, तपाईँको पोखरा तपाईँसँग सोध्नुपर्छ मैले।
हजुर हजुर,
पोखरीले हेर्छन्, अनि त्यस तपाईँले के भन्नुहुन्छ भने चासो राख्छन्, बुझ्छन्, विश्वस्त पनि हुन्छन्, मान्नेले के भन्छ भनेर।
म त हरेक दिन उहाँहरूको आँगनमै हुन्छु। अहिले पनि म पोखरा गएँ भने उहाँहरूको आँगनमै हुन्छु। मेरो कुराहरू उहाँहरू सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। जहिले पनि म उहाँहरूको सित संवादमा हुन्छु।
अनि
मैले स्पष्ट रूपमा के भनेको छु भन्दा राज्यले व्यवस्थापन नगरिकन तपाईँहरूलाई चाहिँ हटाउँदैन
भनेपछि सहकारी राज्यको कोषबाट होइन, सहकारीको अपचलन गरेकाहरूबाट उठाएर
र होइन अपचलन गरेकाहरूको हो उठाएर त्यो पैसा मैले त अझै तपाईँको मैले संसदीय समितिमा अझै मैले के भनेको छु भन्दा यो सहकारीको विषयमा हामीले चाहिँ अब सहकारीमा पैसा जम्मा गरेकाहरूलाई यदि हामीले न्याय दिने हो भने, पैसा फिर्ता गर्ने हो भने अपचलन गरेकाहरूलाई होइन उनीहरूलाई नेपाल फर्कने वातावरण खुल्ला गरिदिउँ होइन।
सहकारी पीडितलाई दिनु पर्यो।
बरु राज्यले के गरौँ, सरकारले के गरौँ, अर्थ हिरासतको एउटा अवधारणा ल्याउँ। त्यो अर्थ हिरासतले के गरोस्, सबै अपचलन गरेकाहरूलाई त्यो हिरासतमा राख्ने, अर्थ हिरासतमा होइन। उनीहरूलाई 10 देखि 6 बजीसम्म हुन्छ अथवा 8 देखि 6 बजीसम्म, 7 बजीसम्म, कति बजीसम्म हुन्छ। राज्यको निगरानीमा उनीहरूले लगानी गरेका ठाउँहरूलाई कहाँ कहाँ छन्, के के छन् त्यसको आइडेन्टिफाई गरौँ। उनीहरूले लगानी गरेका ठाउँहरूबाट बचत त्यो लगानी फिर्ता गरौँ।
उनीहरूले किनेका घर जग्गादेखि ती कहाँ कहाँ छन् त्यो पनि आइडेन्टिफाई गरौँ र त्यो सबै पैसा चाहिँ यतापट्टि चाहिँ तपाईँको सहकारीको नाममा चाहिँ फेरि फिर्ता हुने वातावरण गरौँ र अर्कोतिरबाट पीडितलाई बाँडौँ, बचतकर्तालाई बाँडौँ हो।
त्यो सम्पत्ति पीडितलाई दिउँ।
त्यो गर्ने बित्तिकै बचतकर्ताले फिर्ता हुँदैन होला त पैसा।
आशा गरौँ समस्याको एउटा उपाय मध्येको एउटा सुल्झिने उपाय हुनसक्छ यो पनि।
तौर तरिका मिलाउनु पर्यो। होइन, यो त तपाईँको भने नि त मैले। अब तपाईँको सुन्नुहोस् न, जीवी राईलाई सधैँभरि भाग्न दिएर एकजना भागे, एकजना छैनन् यहाँ, सुन्नुहोस् हो।
थुप्रै छैनन्, अरू पनि छ बाहिर।
तर सुन्नु न, यहाँ पीडितले के गरिरहेछ? रगतको आँसु जब चुहाइरहेछ, रगतको आँसु चुहाइरहेछ।
माइतीघर मण्डलामा ज्यान फालिरहेछन्। हो।
यो पीडितले, यहाँ भएका पीडितहरूले रगतको आँसु नचुहाउन् भन्नका लागि, उनीहरूको पैसा फिर्ता पाउनको लागि त ल्याउनु पर्ने होला अपचलनमा।
अब अर्को विषय, बालेन शाहको एक्सन तपाईँलाई कस्तो लागिरहेछ?
गजब छ, उहाँ कम बोल्नुहुन्छ, एक्सन चाहिँ गजब दिनुहुन्छ उहाँले।
अस्तव्यस्त एक्सन भनिरहेछ।
छैन, त्यो यस्तो छ, त्यो पहिला पहिला के लाग्छ भन्दा नि कामै नगर्ने मान्छेलाई यो अस्तव्यस्तै लाग्छ क्या, काम नगर्नेहरूलाई होइन होइन, सुन्नु सुन्नु,
पहिला थुन्ने, त्यसपछि सुन्ने, अनि सुन्दाखेरि तथ्य नपुग्ने,
कतिपय सुन्नु न, कतिपय कुराहरू के हुन्छ नि त, पहिला सुन्नुपर्ने पनि हुनसक्छ।
अनि तथ्य नपुगेपछि अदालतले छोडिदिने।
प्रधानमन्त्रीज्यूले सुन्नु न, राज्यले प्रधानमन्त्रीज्यूले होइन त्यो कुरा विवेक पुर्याएर होइन नीति कानुनमा रहेर होइन के गर्दा ठिक होला भनेर गर्नुभयो होला नि त।
अनि
प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ उहाँलाई आफ्नो
मैले भने त पहिला थुन्ने, त्यसपछि सुन्ने, तथ्य नपुग्ने, अदालतले छोड्ने।
त्यो त यस्तो छ नि, हेर्नु न।
यो प्रक्रियाले भोलि पङ्गु त हुन सरकार।
होइन होइन, सुन्नु सुन्नु, तपाईँलाई थाहा छ नि त एउटा कुरा, कार्यपालिका न्यायपालिका व्यवस्थापिका भनेको तपाईँलाई थाहा छ त। न्यायपालिकाले के गर्छ भन्ने विषयमा कार्यपालिका र तपाईँको
अहिले तिनै तह रासोपाको छ भन्छन् बजारमा।
छैन छैन, त्यस्तो कहाँ हुन्छ? न्यायपालिका कहाँ, न्यायपालिका कसैको हुन्छ?
अब संसद रासोपाको,
न्यायपालिका दलको हुन्छ, पार्टीको हुन्छ, हुँदैन नि। तपाईँले गलत बोलिराख्नु भएको छ, यो तपाईँले यो करेक्सन गर्नुपर्ने हो।
तर सरकार तर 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 प्रधानले चाहेको मान्छे आयो भनिरहेछ नि त प्रधान न्यायाधीशमा।
होइन, यस्तो हुन्छ क्या, कसले चाहने नचाहने भन्ने कुरै हुँदैन क्या। एउटा कुरा सुन्नुहोस् न, को मान्छे आएर आएन भन्ने कुरा मूलभूत कुरा, त्यसले चाहिँ त्यति दूर मैले अहिले भने त व्यक्ति गौड हो के, बुझ्नुभयो नि। नेपालको न्यायपालिकाको गरिमा होइन कति उँचो राख्ने भन्ने कुरा अहिलेको त्यहाँको चाहिँ नेतृत्व गर्नेले बुझ्ने कुरा हो, प्रधान न्यायाधीशज्यूले होइन। तर अब सरकारसित त्यति कन्सर्नको विषय नै छैन नि।
तर मान्यो केपी ओली रमेश लेखक पक्राउ परे छुटे, अरू के मान्छे पक्राउ परे छुटिरहेछन्, विष्णु पौडेल अहिले अनुसन्धानमा छन्।
हो
त्यसभन्दा पनि तथ्यमा सरकार अलिक गम्भीर नभएको हो कि?
होइन, सरकारले अलिकति समय लिनुपर्ने थियो होला, त्यो नलिएको होला।
हो, अलि सरकार अपरिपक्व भयो कि?
तर के भन्दा छुट्यो भन्ने विषय त होइन, छुट्यो भन्ने विषय त सरकारको हातको कुरा होइन कि। सरकारले त एक हिसाबले अनुसन्धानको क्रममा लिएर आयो होइन, सरकारले अनुसन्धान गर्नको लागि लिएर आयो, अनुसन्धान भयो, अनुसन्धानको प्रक्रियाबाट सरकारले चाहिँ अदालतमा बुझायो। अदालतले के गर्छ भन्ने विषय त सरकारको विषय होइन नि।
तथ्यसहित
होइन, त्यही त नि।
अपराधीहरू पक्राउ पऱ्यो भने त उनीहरूलाई स्वाभाविक हतकडी लागिरहन्छ नि।
होइन होइन, कहिलेकाहीँ तपाईँले र मैले कहिलेकाहीँ होइन, कहिलेकाहीँ तपाईँले र मैले देखेका तथ्यहरू अदालतमा पुष्टि नहुन सक्छन्।
कहिलेकाहीँ तथ्य छ भनेर खोज्दाखेरि तथ्य पुगेन। अनि
अदालतले त्यसलाई चाहिँ त हुन्छ नि त, ए यो त तथ्यहीन रहेछ भन्देला। अदालतले के भन्छ भन्ने विषय, सम्मानित अदालतले के भन्छ, त्यही त नि।
तर एउटा व्यक्तिको त हुर्मत गइसकेका हुन्छ, त्यो त त्यसको सामाजिक प्रतिष्ठा सकिसकेका हुन्छ।
त्यस्तो हुँदैन। त्यस्तो सोच्नुहुन्छ भने तपाईँले हाम्रो पार्टी सभापति रवि लामिछानेलाई 12-14 महिनासम्म चाहिँ हिरासतमा राख्दाखेरि होइन, यिनीहरूले चाहिँ गर्न खोजेको के थियो त्यति बेला?
अनि
उनीहरूले सक्ने हो नि त होइन।
सक्ने
आज जुन हिसाबले रवि लामिछाने पार्टी सभापतिज्यूलाई जुन हिसाबले हिजो तपाईँको तत्कालीन सरकारले जुन हिसाबको प्रतिशोध साधेर होइन कारागारमा राख्यो होइन, जुन हिसाबको हत्कण्डा अप्नायो, जुन हिसाबको त्यो खाले चाहिँ त्यो त टर्चर भन्छु म त, बुझ्नुभयो नि। एउटा मानव अधिकार हनन हुने गरेर रातारात तपाईँको चितवनबाट पोखरा दौराउने, कहिले के गर्ने कहिले के गर्ने, कहिले चाहिँ तपाईँको त्यो के भन्छ तपाईँको हावा पनि सोध्ने, त्यो पछाडि आएर हावा पनि नछिर्ने कोठामा चाहिँ तपाईँको त्यो भैरवाको त्यो उसमा चाहिँ त्यसरी थुनिदिने होइन।
अन्तिम इच्छा के भनेर सोधिदिने, थुनिदिने,
अनि पाप उनीहरूलाई नलाए हामीलाई लाग्छ त, पाप त दूरीबाट कराउँछ। हेर्नुहोस्, प्रतिशोध किन हुन्छ?
अप्रतिशोध हुन्छ।
प्रतिशोध हो त्यो। जेनजी आन्दोलन गरेर आएको हो। जेनजी आन्दोलनमा त्यत्र बालबालिकाले ज्यान गुमाएको प्रतिशोध भनेर चाहिँ अहिले यसलाई जोड्न मिल्छ? ज्यान गुमाएको हो कि होइन त्यो बालबालिकाहरूले? आज तपाईँको कतिजना चाहिँ विकलाङ्ग भएका छन्, अङ्गभङ्ग भएका छन्, उनीहरूको ज्यान जीवजानको सुरक्षा कसले गर्ने? आज उनीहरूको भविष्य के हुन्छ भनेर चाहिँ कसले हेर्ने? तत्कालीन सरकारले चाहिँ केही सोच्यो त्यो विषयमा?
त्यो त अहिले त्यो दोहोरी चलिरहेको छ। पुराना दल 24 गते हेर्छन्, नयाँ रासोपा 23 गते हेर्छ, दुई पक्ष बिचको दोहोरी चलिरहेको छ।
ल सुन्नु त्यसो भने, ल तपाईँ नि ल मेरो एउटा सामान्य प्रश्न तपाईँ सुन्नु सुन्नु, मेरो एउटा सामान्य प्रश्न तपाईँलाई, मेरै
आज मैले कुरा गरेँ, आज मैले कङ्ग्रेसको एकजना नेतालाई कुरा गरेँ, उहाँले 24 गते मात्रै भनेर बयान गरेर हिँड्नुभयो।
सुन्नु मेरो कुरा तपाईँलाई, मैले तपाईँलाई सोधौँ एउटा, 23 आउँछ कि 24 आउँछ तपाईँ नै भनिदिनुहोस् ल, म केही बोलिनँ, ल तपाईँ नै भनिदिनुहोस्।
ल भन्नुहोस् त, हामीले त बारम्बार भनिरहेको छौँ 23 नआएको भए 24 नआउन पनि सक्थ्यो।
एक्ज्याक्टली। अनि अब यो
तर 23 आउँदाखेरि 24 पनि विध्वंस भयो।
हुन्छ, भयो, त्यो भयो।
भयो,
सुन्नुहोस् न, त्यसको दिनमा जुन घटना घट्यो नि त्यसले ल्याएको एउटा चाहिँ परिघटना हो नि 24 त।
षड्यन्त्र हो भनिरहेछन्।
षड्यन्त्र हुनसक्छ, उहाँहरूले गरेको षड्यन्त्र हुनसक्छ, गर्नुभयो होला जसले बोल्नु भएको छ उहाँहरूले गर्नुभयो होला षड्यन्त्र, त्यो हामीले भन्ने विषय होइन नि। हामीले उक्साबाट सुन्नु न, सुन्नु सामाजिक सञ्जालमा सुन्नु न, सामाजिक सञ्जाल चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले हुर्मत लिन खोज्ने जनताको, मान्छेको चाहिँ त तपाईँको एउटा चाहिँ हुन्छ नि सामान्य आधारभूत आवश्यकतामाथि चाहिँ त कुण्ठित गराउनु खोज्ने, बालबालिकाहरूलाई चाहिँ तपाईँको माइती घरमा चाहिँ तपाईँको के भन्छ अरे शान्तिपूर्ण तरिकाले आएका बालबालिकाहरूमाथि चाहिँ त बुट र लाठीबाट बजार्ने तत्कालीन सरकार, आदेश दिने उहाँहरू, गोली चलाउन आदेश दिने उहाँहरू, अनि त्यहाँबाट अहिले चाहिँ आएर चाहिँ त यी सबै कुराहरू गर्न मिल्छ?
उस्कावट भनिरहेछन्, लक्षित रवि र बालेनलाई गरिरहेछन्, तपाईँहरूलाई गरिरहेछन्।
अझै पनि उहाँहरूले सच्चिने टाइम छ के, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सच्चिने समयमा पनि सच्चिएन भने सकिन्छ के,
भनेपछि काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीहरू सकिन्छन्,
सच्चिन जरुरी छ, सच्चिनु जरुरी छ। यस सुन्नु, सकिने भनेको के हो भन्दा म त के भन्छु भन्दा नि कोही पनि सकिनु हुँदैन क्या, सबैको अस्तित्व कायम रहनुपर्छ, बुझ्नुभयो नि?
सकिएन भने
सत्तापक्ष प्रतिपक्ष सबै दलहरूको आफ्नो अस्तित्व कायम रहनुपर्छ, तर हो चाहिँ के भन्दा सच्चिन चाहिँ पर्छ।
बलियो भएर आउँछौँ, अब एकताबद्ध भएर भनिरहेको छन् वामपन्थीहरूले त।
ठिक छ त नि, सबै मिलेर आउँदा पनि हुन्छ, केही फरक पर्दैन, सबै मिलेर आउँदा हुन्छ क्या।
सुन्नु हो प्रचण्डको, आजै मिलौँ, बेलुकै मिलौँ, भोलि बिहान मिलौँ, साँझ मिलौँ, मिल्न चाहिँ मिलिहालौँ।
मेरै पार्टी सभापतिले भनिसक्नु भएको छ, सबै मिलेर आउँदा नि हुन्छ, केही फरक पर्दैन, हामी पनि त्यही भन्छौँ।
सुन्नुभयो झलनाथ खनालले भनेको मिल्दाखेरि 100 सिट आउँथ्यो, हिसाब गरेर बस्नु भएको छ।
उहाँहरू त यस्तो हो क्या, सुन्नु सुन्नु सुन्नु, उहाँहरू त के हो भन्दा मिल्नेको नाम एकले अर्कालाई निल्नेतिर हो क्या उहाँहरूको, जहिले पनि रणनीति त्यही नै हुन्छ हेर्नुहोस्।
अब स्थानीय तहमा मिल्दैछन्।
त्यो भएर उहाँहरू मिल्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। उहाँहरू
स्थानीय तहमा मिल्ने भनिसके, अब रासोपाले एकल प्रतिस्पर्धा गर्न सक्छ, सबै आयो हुन्छ।
त्यही त नि, सबै मिलेर आउँदा हुन्छ क्या, आयो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले होइन एउटा मुख्य कुरा के हो भन्दा नि को मिल्छ र को मिल्दैन भन्ने कुरामा हाम्रो कन्सर्नको विषय होइन, बुझ्नुभयो नि? हामीले जनतालाई सर्भिस डेलिभरी कसरी गरिरहेछौँ र कसरी गर्न सक्छौँ भन्ने कुरा हाम्रो कन्सर्न हो।
बालेन सरकारको 100 दिन भयो गरिरहेछ।
हजुर गरिरहेछ। तपाईँले हेर्नुभयो भने अघिल्ला सरकारका 100 दिनहरू कस्ता हुन्थे, यो सरकारको 100 दिन के के भइरहेछ हेर्नुहोस् न एकचोटि, होइन?
महँगी भयो बढिरहेछ,
सुन्नु न, महँगीको विषयमा तपाईँलाई म भन्दैछु कि हामीले भनेको
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको भाउ घट्छ, यहाँ घट्दैन, के हो यो?
घटिसक्यो नि, गर्दैछ नि।
हिजो पो घट्यो। अनि
यस्तो हो के तपाईँको, सुन्नु न, हामी यो नेपालीहरूमा चाहिँ अलिकति एउटा चाहिँ के छ भने हामीसित पेसेन्स लेभल छैन के, हामीलाई छुमन्तर चाहिन्छ क्या, जे पनि हुन्छ नि यसो छुने बित्तिकै यो यसो भइहालोस् भन्न चाहन्छ।
हाम्रो छिटो चाहिएको छ, छिटो चाहिएको छ हामीलाई त।
तर के हुन्छ भन्दाखेरि यत्रो वर्षबाट रजगज गरेर गिजलेर राखेको यो राज्यको विभिन्न उहरूमा निकायहरूमा त्यसलाई चाहिँ बिस्तारै तपाईँको त्यो फर्ममा ल्याउनलाई, लयमा ल्याउनलाई त अलिकति समय त लाग्छ नि, पर्खनुहोस् न,
त्यसकारण त प्रधानमन्त्री मन्त्रीहरूले खुट्टा भाँसेर हुन्छ कि रुखमा झुन्ड्याएर हुन्छ कि थुनेर हुन्छ कि काम हुनुपर्छ भन्दाखेरि जनता वाह वाह भन्छन्। त्यस्तो छिटो चाहिएको छ जनतालाई।
जनतालाई चाहिएको छ। तर त्यो हो
देख्नु भएको छ नि कसैले विरोध गर्छन् प्रतिपक्षले भन्दा खुट्टा भाँच्छु भन्दाखेरि पनि कसैले अनि
नागरिकको फ्रस्ट्रेसन हो त्यो, होइन? त्यो फ्रस्ट्रेसनमा अझै पनि उहाँहरू संयमित हुन सक्नु भएन र नागरिकलाई गाली गर्ने, अझै पनि नागरिक भनेको यस्तै हुन् भनेर चाहिँ उहाँहरूलाई चाहिँ
तर खुट्टा नै भाँच्ने कुरा चाहिँ अलि शब्द चयनमा मन्त्रीको स्वाभाविक हो
हो त्यो भन्नु हुन्थेन,
भन्नु हुन्थ्यो।
नभन्नु पर्ने कुरा हो त्यो। खुट्टा होइन, कम्तीमा पनि के उहाँले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि प्रक्रियागत हिसाबले उनीहरूको खुट्टा भाँचिदिन्छु भन्नुभयो होला, सुन्दाखेरि चाहिँ के भयो भन्दाखेरि खुट्टा भाँचिदिन्छु, भाँच्नुपर्छ भन्नुभयो होला क्या।
कसरी गर्नु पर्थ्यो?
मलाई चाहिँ के लाग्यो होइन, मलाई के लाग्छ भन्दा प्रक्रियागत हिसाबले होइन, जुन ठेकदारले काम गर्दैन प्रक्रियागत हिसाबले उसको चाहिँ खुट्टा भाँचिनुपर्छ भनेको अर्थ के हो भन्दा उसको प्रक्रिया चाहिँ तोडिनुपर्छ होइन, ठेक्का तोडिनुपर्छ, रद्द हुनुपर्छ अथवा फाइन लगाउनुपर्छ, खुट्टा काम सम्पन्न हुनुपर्छ भन्ने होला जस्तो लाग्छ मलाई उहाँको आशय।
तपाईँले मिलाएर भन्दै हुनुहुन्छ। या तोकेको मितिमा काम सकिनुपर्छ।
तर बोल्ने बेला चाहिँ उहाँले चाहिँ त्यो बोल्नुभयो, त्यो चाहिँ गलतै हो, उहाँ पनि चिप्लिनु, त्यो गलत हो, त्यो गलतै हो त्यो, मैले त्यसमा चाहिँ सही भनिनँ।
उहाँ पनि चिप्लिनुभयो। अनि गृहमन्त्री कस्तो लागिरहेछ?
ठिक छ, गजब छ, उहाँले एक्सनमा जानुभएको छ,
मास्क लगाएर भिडियो खिच्दै नाका पुग्नु भएछ।
आफ्नो स्टाइल हो त्यो, उहाँ स्टाइलिस हुनुहुन्छ, स्टाइल हो त्यो।
त्यसै मानिस त्यस्तो स्टोनले सुरक्षा व्यवस्था चुस्त दुरुस्त हुन्छ।
जेन्जीको सुन, जेन्जी मुभमेन्टबाट सुन न, जुन जेन्जी मुभमेन्टबाट आएका होइन मन्त्रीहरू सांसदहरू अलिकति स्टाइलिस त हुनै पर्यो नि होइन, के गर्छ र स्टाइलिस हुनु नहुने हो र पहिलाको जस्तै त्यो ढाको टोपी लाएर तपाईँको भुँडी फुलाएर चाहिँ हिँड्नु पर्ने त होइन होला। हेल्दी फिट एन्ड फाइन भएर स्टाइलिस भएर हिँड्नु पर्ने त राम्रै होला नि त।
प्रक्रिया मिलेछ।
मिलाउँदै हुनुहुन्छ उहाँले आफ्नो तरिकाले प्रक्रिया मिलाउनुहुन्छ। हामीले त यसो हेर्दाखेरि चाहिँ त ठिकै छ, काम गरेर चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छ नि तपाईँको, हामीले चाहिँ रिजल्ट हेर्ने हो होइन।
के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्दा सबभन्दा मेन भनेको रिजल्ट हेर्ने हो होइन। त्यो कारणले गर्दाखेरि गृह प्रशासन अथवा गृहमन्त्रीज्यूले होइन सुशासन र त्यसै गरी चाहिँ त शान्ति सुरक्षा कायम गर्ने गरेर आफ्नो मातहतका चाहिँ त तपाईँको सङ्गठनहरूलाई चाहिँ त त्यो खाले निर्देशन दिइराख्नु भएको छ। सम्भवतः अब बिस्तारै चाहिँ सबै कुराहरू लयमा आउँछ।
पर्यटन मन्त्री
पर्यटन मन्त्री आफ्नो लयमा हुनुहुन्छ, हाम्रै क्षेत्रको, हाम्रै दाजुभाइ, जिल्लाकै दाजुभाइ, हजुर, पौडेल पनि पऱ्यो हामी त, हजुर
तपाईँको क्षेत्रको जिल्लाको दाजुभाइ, दाजुभाइ होइन? तर उहाँ के भन्नुहुन्छ, मन्त्रीले र सरकारले चाहँदैमा हवाई क्षेत्रको विकास र विस्तार गर्न नसकिने रहेछ भन्दै हुनुहुन्छ।
त्यो ठिक हो।
उहाँ आत्तिनु भएछ क्या हो,
होइन होइन, मन्त्री लिएर कसैले कहाँ, होइन होइन, मन्त्री लिएर कसैले चाहेर मात्रै हुँदैन, सबैको कलेक्टिभ एफोर्ट लाग्नुपर्छ भन्ने विषय उहाँको।
या हतोत्साहित हुनुभएछ क्या हो मन्त्री?
किन भन्दाखेरि सबै त्यसका स्टेक होल्डरहरू जति पनि हुनुहुन्छ नि सबैजनाले इमान्दार प्रयास गर्नु पर्यो कि आज एउटा व्यक्तिले गर्दा मात्रै
कि सिंहदरबार छिरे पछाडि भने जस्तो हुँदो रहेनछ भन्ने बुझ्नु उहाँले छिट्टै।
खै अब त्यो उहाँलाई सोध्नु होला त्यसो भने।
तपाईँको त
त्यो सुन्नु न, मैले बुझेको चाहिँ के भन्दा मैले उहाँको आशय बुझेको चाहिँ मैले के हो भन्दा त्यो चाहिँ पर्यटन मन्त्री अथवा चाहिँ को को भन्दा पनि सबै स्टेक होल्डरहरू जो चाहिँ हुनुहुन्छ सबै चाहिँ इमान्दार हुनुभयो भने चाहिँ त पर्यटन क्षेत्र चाहिँ त ले कायापलट गर्न सक्छ, उड्डयन के अरे नेपाल उड्डयन उसले पनि कायापलट गर्न सक्छ।
एउटै टिम हो। भनेपछि पर्यटन मन्त्री गणेश पौडेलले राम्रै काम गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ बिस्तारै उहाँले पनि अब इन्टरनेसनल फ्लाइटहरू चाहिँ त पोखरामा झार्दै हुनुहुन्छ होइन। अब यो भनेको त राम्रो सङ्केत पनि त हो नि होइन, गरेको कामलाई त गरेको भन्नु पऱ्यो त, त्यत्रो महिनासम्म त्यत्रो वर्षसम्म हुन्छ, बिस्तारै चाहिँ त ट्राई गर्दै हुनुहुन्छ।
हेरौँ उहाँले झार्न सक्नुहुन्छ कि सक्नुहुन्न। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय विमान बसेको देख्न पाइन्छ कि पाइँदैन, यो चाहिँ धेरै पोखरेली मात्रै होइन आम नागरिकको चासोको विषय छ।
एकदमै
यतिखेर पर्यटनको हिसाबमा पोखरामा बाह्य पर्यटकको ओहिरो लागेको छ, खुसीको खबर पनि छ पोखराबाट होइन।
हो, खुसीको कुरा हो त्यो,
अब म ठ्याक्कै अन्तिममा छु मानेज्यू, देश बन्छ, हाम्रै पालामा देश बन्छ,
बन्छ, हाम्रै पाला बन्छ नि, हाम्रै पाला बनाउनलाई त हामी आयो।
बनेको देश चाहिँ कस्तो होला अन्तिममा?
कम्तीमा पनि यो देश चाहिँ सुशासन होइन, एउटा तपाईँ हुन्छ नि हामी चाहिँ सरकार छ भन्ने अनुभूति हुने गरी होइन, सबै तह र तब्काले राज्यभित्र भएका नागरिकको तह र तब्का जति पनि छ ती सबै तह र तब्काले अनुभूति हुने गरी र कम्तीमा पनि यो देश छोडेर चाहिँ विदेश जानु पर्दैन होइन, बाध्यताले विदेश जानु पर्दैन, रहरले विदेश जान पाइयो, बाध्यताले चाहिँ विदेश जान नपर्ने गरी यो देशमा चाहिँ सम्भावना धेरै हुने गरी होइन, सम्भावनै सम्भावनाको चाहिँ त हुन्छ नि एउटा खालि उर्वर भूमि नेपाल बन्ने गरी र त्यसै गरी चाहिँ सुशासनको पक्षमा पनि अब भ्रष्टाचार मुक्त समाज होइन हुन्छ र त्यसै गरी चाहिँ त हामीले सोचेको जस्तो देश चाहिँ अबको 10 वर्षमा, पहिलो 5 वर्षमा हामी बन्दैनौँ, पहिलो 5 वर्षमा हामीले धेरै कुराहरू करेक्सन गर्नुपर्नेछ होइन, ती करेक्सन गर्दै गए पछाडि त्यसलाई चाहिँ लयमा ल्याउनको लागि अर्को 5 वर्ष लाग्छ।
बन्छ, हुन्छ, बन्छ। 10 वर्ष भनेपछि 10 वर्ष रासोपा,
20 वर्ष हो नि रासोपा त, 10 वर्षको कुरै छैन नि यहाँ त।
20 वर्ष रासोपा।
10 वर्ष गरेपछि त त्यति बेला 10 वर्ष राम्रो काम गर्ने त अर्को 10 वर्ष त्यतिकै गइहाल्छ नि रासोपा, के छ र?
स्थानीय तहमा प्रतिस्पर्धा कोसँग?
प्रतिस्पर्धी हुँदैन। हाम्रो अहिलेको मेरो जस्तै हो, हामीले अहिले जुन हिसाबले निर्वाचनमा अब मेरो 31,911 आउँदाखेरि मेरो प्रतिद्वन्द्वीको चाहिँ 6-7 हजार आएको थियो होइन, हो त्यस्तै हो त्यो प्रतिस्पर्धा स्थानीय तहमा पनि त्यही लेभलको हुन्छ, हुन्छ बिस्तारै आवश्यकता अनुसार।
त्यस्तै हो, 7,000। संविधान संशोधन। ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय मलाई पनि यहाँ आएर आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि चाहिँ सगरमाथा टेलिभिजन र विशेष गरी सुनिलजी तपाईँप्रति धेरै धेरै आभारी छु। धन्यवाद।
आज हामीले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशन र त्यहाँ देखिएका विषय प्रसङ्गहरू र त्योसँगै सरकार, सरकारको एक्सन, पालन नेतृत्वको सरकार र त्योसँगै अहिलेका बहुचर्चित विषय प्रसङ्गमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता उत्तम प्रसाद पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।